जय मसीह। हुन्छ, सबैलाई जय मसीह। हामीहरू यूहन्ना रचित सुसमाचार 6 अध्यायमा छौँ। हामीले पाँच रोटी दुई माछाले 5000 भन्दा बेसी मानिसहरूलाई खुवाउनु भएपछिको घटनाका कुराहरू उनीहरू खोज्दै हिँडेकोमा प्रभुले भन्नुभएको थियो, तिमीहरू चाहिँ आश्चर्य कर्म देखेर त होइन, तर रोटी खान पाएको कारणले गर्दाखेरि भन्ने कुराहरूलाई अब यहाँ कुरा गर्दै जाँदाखेरि जीवनको रोटी म नै हुँ। अनि मोशाले दिनुभएको, अब मोशाले दिनुभएको होइन, तर परमेश्वरले दिनुभएको, तर मोशाको उसमा प्रार्थनामा यो मन्ना दिनुभएको कुरा, त्यसलाई दाँजेर प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो, मोशाले दिनुभएका त्यो मन्ना खाएकाहरू सबै मरेर गए, तर परमेश्वरबाट ओर्ली आउनुभएको, स्वर्गबाट ओर्ली आउनुभएको चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ। अनि उहाँ आफैले आफूलाई म जीवनको रोटी हुँ, मलाई खाने, मलाई पिउने अथवा उहाँलाई विश्वास गर्ने मानिसहरू कहिले पनि मर्ने छैन अथवा अनन्त जीवन पाउनेछ भनेर उहाँले यो कुराहरू भन्दै जानुहुँदाखेरि एउटा यस्तो शिक्षा आयो, जुन शिक्षा चाहिँ अब आत्मिकी कुरालाई शाब्दिक रूपमा अनि सांसारिक रूपमा लिँदाखेरि मान्छेलाई यो शिक्षा धेरै गाह्रो भएको छ, कडा भएको छ। यहाँ भन्दै जाँदाखेरि चाहिँ मेरो मासु खानुपर्छ, मेरो रगत पिउनुपर्छ, त्यो पिउने मानिसहरूले, खाने मानिसले चाहिँ अनन्त जीवन पाउँछ। अन्त्यको दिनमा म त्यसलाई फेरि जीवित पार्नेछु। यी कुराहरू गर्दाखेरि त्यहाँ अब पछ्याइरहेको चेला त भनेको छ, तर खासमा येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्महरू देखेकाहरू र अझ पनि अघि भने जस्तो नै अब खानपिनको कुराहरू अझ आश्चर्य कर्म हेर्न पाउँछ कि देख्न पाउँछ कि भनेर पछि पछि लागिरहेका धेरै चेलाहरू पछि हटेको घटना चाहिँ अब हामी यहाँ पाउँदछौँ। आजको चाहिँ पाठ छ यूहन्ना रचित सुसमाचारको 6 अध्याय, त्यसको 60 पददेखि लिएर यो 51 पदसम्म छ। यो छोटो र छिटो सिद्धियो भने हामी 7 अध्यायको 1 देखि लिएर यो 13 पदसम्मको खण्ड पनि हामी हेर्नेछौँ। 7 अध्याय 1 देखि 13, तर अहिले हामी पहिलो खण्ड 6 अध्यायको 60 पददेखि लिएर यहाँ 71 पदसम्मको खण्डबाट हामी हेर्नेछौँ। यसरी लेखेको छ, धेरै चेलाहरूले येशूलाई त्यागेका। यो सुनेपछि उहाँका चेलाहरूमध्ये धेरैले भने, यो वचन कठोर छ, कसले यो सुन्न सक्दछ र? तर उहाँका चेलाहरू यस विषयमा गनगनाउँदै छन् भनी जानेर येशूले तिनीहरूलाई भन्नुभयो, के यी कुरा तिमीहरूका निम्ति ठोक्करको कारण भइरहेछ? तिमीहरूले मानिसको पुत्रलाई जहाँ ऊ अघि थियो अथवा स्वर्ग, त्यहाँ उक्लँदै गरेको देख्यौ भने नि कसो? जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु, ती आत्मा र जीवन हुन्। तर तिमीहरूमध्ये कति छन् जसले विश्वास गर्दैनन्? किनभने विश्वास नगर्नेहरू को को हुन् र उहाँलाई धोका दिने को हुनेछ भनी येशूलाई सुरुदेखि नै थाहा थियो। अनि उहाँले भन्नुभयो, यसै कारण मैले तिमीहरूलाई भनेको हुँ, यदि पिताबाट दिइएको छैन भने कोही मानिस मकहाँ आउन सक्दैन। यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे। येशूले 12लाई भन्नुभयो, के तिमीहरू पनि मलाई त्यागेर जाने? सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईँसित अनन्त जीवनका वचन छन् र हामीले विश्वास गरेका छौँ र जानेका छौँ, तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। येशूले तिनीहरूलाई जवाब दिनुभयो, के म आफैले तिमीहरू 12 जनालाई छानेका होइन र? र तिमीहरू मध्ये एकजना चाहिँ दियाबलस अथवा शैतानको हो। यो उहाँले सिमोन इस्करियोतको छोरो यहूदाको विषयमा भन्नुभएको थियो, किनभने 12 मध्ये एकजना भएर पनि त्यसले उहाँलाई धोका दिन आँटेको थियो। आमेन, आमेन। यो खण्डमा हामीले सिक्नुपर्ने भनौँ, अब बुझ्नुपर्ने कुरा चाहिँ येशू अनन्त जीवनको स्रोत हुनुहुन्छ है, जुन चाहिँ पत्रुसले स्वीकार गरेको छ, येशू ख्रीष्ट नै अनन्त जीवनको स्रोत। उहाँलाई विश्वास गर्ने मानिसहरूले अनन्त जीवन पाउँछ। र अहिलेको यो घटनाको कुराहरू हामीले अघि पनि भनेको हेर्दै जाँदा चाहिँ के पाउँछौँ त भन्दा मासु खानुपर्छ, रगत पिउनुपर्छ भनेर जब येशू ख्रीष्टले त्यो कुराहरू गर्नुहुँदा आत्मिकी कुराहरू चाहिँ मानिसलाई बुझ्न गाह्रो भयो। अनि यो कडा, एकदमै कडा, कसले मासु खान्छ र कसले चाहिँ येशू ख्रीष्टको रगत पिउन सक्छ, यो नचाहिने कुरा भयो। अस्ति पनि भने नि, यो त राक्षसी शिक्षा जस्तो, यो कार्निभलको कुरा जस्तो पो भयो, यो त अलि भएन भन्ने कुराहरू चाहिँ त्यहाँ चेलाहरूमा गनगन र वाद विवादहरू पनि भएको हामी पाउँदछौँ र धेरैले त्याग गरेका घटनाका कुराहरू यहाँ हामी पाउँदछौँ। अब हामीहरूको निम्ति पनि यो एउटा ठुलो चुनौतीको कुरा हुन सक्दछ, नयाँ विश्वासीहरूको निम्ति भनौँ अथवा पछ्याइराखेका, प्रभुलाई अब पूर्ण रूपमा विश्वास गरेको छ छैन थाहा छैन, तर जति यहाँ मान्छेहरू पछ्याइराखेका थिए, पछ्याइराखेकाहरूलाई नै चेला भनेर सम्बोधन त गरेको छ, तर साँच्चै नै ख्रीष्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाता अथवा उहाँ नै मसीह हुनुहुन्छ भने विश्वास गरेका थियो कि थिएन, होइन? तर पछ्याउनेहरूलाई यहाँ चेला भनेर सम्बोधन गरेको हामी पाउँदछौँ। पहिलो कुरा यो 60 पदबाट हामी हेर्न सक्दछौँ। अब गाली गरे जस्तो लाग्छ, मैले पोइन्ट बनाएकोमा चाहिँ भाते क्रिस्चियनहरूले येशूको विरुद्धमा गनगन गर्छन्। अब भाते क्रिस्चियन भनेर गाली गर्दा होइन कस्तो नराम्रो सुनिन्छ। भन्न खोजेको कुरा चाहिँ राइस क्रिस्चियन्स, अनि इन्डियामा धेरै राइस क्रिस्चियनहरू हुन्छन् भन्छन्। खाना खान पाउँछ कि भनेर, जागिर खान पाउँछ कि भनेर, काम पाउँछ कि भनेर, केही फाइदा हुन्छ कि भनेर चर्चमा आउने मानिसलाई राइस क्रिस्चियन भन्ने चलन छ। अब नेपालीमा चाहिँ भाते क्रिस्चियन भयो, भात खानलाई आउने क्रिस्चियनहरूलाई भाते क्रिस्चियन भन्दा कस्तो नराम्रो गाली गरे जस्तो सुनिन्छ। तर यो भातको लागि मात्रै आउने क्रिस्चियनहरू, होइन, येशूको विरुद्धमा गनगन गर्छन्। अब उनीहरूको फाइदाको कुरा छ भने उनीहरूले अब त्यो कुरा स्वीकार गर्छ, तर उनीहरूलाई अलिकति मात्रै नहुने जस्तो कुरा भयो भने उनीहरू गनगन गरेर छोडेर जाने कुराहरू आउँदछ। अब येशू ख्रीष्टले उहाँको मासु खानुपर्छ र उहाँको रगत पिउनुपर्छ भन्ने कुरा जब बोल्नुभयो, त्यहाँ धेरै मानिसहरूले यो कुरा बुझेनन् पनि र साँच्चै लिटरली लिए र स्वीकार गर्न सकेनन्। यो उहाँको शिक्षालाई शाब्दिक रूपमा नै उनीहरूले लिए है। अब अगाडिको भागहरूमा हामीले धेरै हेरिसकेका छौँ। तिमीहरूले मलाई विश्वास गर्नुपर्छ, म जीवनको रोटी हुँ, मलाई विश्वास गर्छ भने त्यससित अनन्त जीवन छ। 47 पदमा, 48 पदमा, बार बार 50 पदमा, स्वर्गबाट ओर्ल्याउने रोटी यही हो, जसले यो खान्छ र, होइन, पिउँछ, त्यो मर्ने छैन। अब यो कुराहरू त भन्दै गएको, तर अन्तमा चाहिँ ए, यसले त मासु खानुपर्छ भनेछ, रगत पिउनुपर्छ भने हो, साँच्चै नै हो भने येशू प्रभुले त्यसैलाई नै फेरि कुरा राखिदिनु भयो, तिमीले मलाई खानुपर्छ, पिउनुपर्छ, म साँच्चै खाने, होइन, व्यक्ति मासु हुँ र तिमीहरूले पिउनु पर्ने रगत हुँ भन्दाखेरि त्यो त झन् समर्थन गरे जस्तो भयो। लिटरली ती कुराहरू लिँदा उनीहरूलाई धेरै गाह्रो भयो। यो शिक्षा एकदमै कठोर लाग्यो। अब उहाँको शिक्षालाई असल शिक्षाको रूपमा लिन सकेन, विश्वास पनि गर्न सकेन। यो मासु खानुपर्ने कस्तो खालको शिक्षा ल्याएको यो? अस्ति पनि भने, अब नेपालको कुरा गर्दाखेरि गाई खाने धर्म, गाई खानेहरू विभिन्न कुराहरू गर्लान्। खासमा त खानै पर्छ भन्ने पनि होइन, होइन? नेपालकोले खाँदैनन् पनि, अब बाहिरकोहरूले त खान्छन् पनि होला। त्यो पशुको कुराको सम्बन्ध छैन खासमा, तर पनि मानिसहरूलाई त्यो कुरा बाधा भइराखेको, अप्ठ्यारो भइराखेको, त्यही आरोप लगाइरहेको कुरा पनि हामी पाउँदछौँ। ए, यिनीहरूले गाईको मासु खानुपर्छ रे, खान्छ रे, रगत पिउँछ रे, यस्ता खालका कुराहरू गरिराखेको हामी पाउँछौँ है। अब उनीहरूलाई लाग्यो होला, यो कस्तो खालको गुरु त गुरु, पागल खालको गुरु, आफ्नै मासु खानुपर्छ भन्छ, आफ्नै रगत पिउनुपर्छ भन्छ, यो पागलको पछि लाएर के साध्य चल्छ, होइन? अब त्यहाँ यहूदी फरिसीहरू त्यत्तिकै थिए, यहूदीहरू त झन् त्यत्तिकै पछ्याइरहेको, अरूहरू पनि त्यहाँ थियो। अब सबैलाई यस्तो लाग्यो, पागलको पछि लाएर, होइन, हामी आफै पनि एकदम नराम्रो हुन्छ, को चाहिँ पछि लाग्न सक्छ यस्तोको भनेर धेरै मानिसहरूले छोडेर गएको कुरा हामी पाउँदछौँ। अब अहिले पनि कुरा नबुझ्नेकोले है, कति मानिसले यस्तै नै प्रतिक्रियाहरू अहिलेको समाजमा पनि दिइराखेको हामी पाउँछौँ। है, प्रभु येशू ख्रीष्टको खास भाव, तात्पर्य, भनाइको अर्थ, उद्देश्य हामी के भन्छौँ, होइन, खास मनको कुरा नबुझेको कारणले गर्दा, यो आत्मिक अर्थ नबुझेको कारणले गर्दाखेरि, कति शिक्षाहरू दिएको कुरा नबुझेको कारणले गर्दाखेरि येशू प्रभुको शिक्षालाई मानिसहरूले अहिले पनि नकारात्मक रूपमा लिइराखेका छन्। ए, यस्तो पनि शिक्षा हुन्छ? अब नम्रताको विषयमा, सहनुपर्छ भन्ने विषयमा जब प्रभुले सिकाउनु भयो, होइन, अब त्यो कुरालाई मानिसले उल्टो प्रकारले लिएको छ। अब उहाँले भन्नुभयो, एक गालामा चड्कायो भने अर्को पनि थापिदिनु। कसले थाप्छ? होइन, यो नचाहिने कुरा हो भन्ने कुराहरू, धेरै अरू कुराहरू, 1 कोसको लागि जबरजस्ती गर्छ, 2 कोस गइदिनु, यो नहुने कुरा, शत्रुलाई प्रेम गर्नु हुनै नसक्ने कुरा, यी कुराहरू चाहिँ विरोध गर्ने हिसाबमा मानिसहरूले नबुझेर पनि यो गरिराखेको हामी पाउँदछौँ। प्रभु येशू ख्रीष्टले कहिलेकाहीँ यो पनि भन्नुभएको छ, म परिवारमा फुट ल्याउन वा आगो लगाउन, तरबार चलाउन आएको हुँ। अस्ति अस्ति प्रश्न पनि भयो, अनि के हो अर्थ यस्तो? येशू ख्रीष्टलाई विश्वास गरेपछि त झन् परिवारमा अमेल, झगडा, अनि यो त के हो यो? अनि त्यहाँ यहाँ भने फुट ल्याउन, आगो लगाउन आएको भनेर प्रभुले भन्नुभयो। होइन, यस्ता कुराहरूलाई लिएर, ए, यो नहुने शिक्षाका कुराहरू के हो यस्तो भनेर अनर्थ लगाएर, होइन, परिवारलाई फुटाउने, श्रीमान श्रीमतीमा फुट ल्याउने, यस्तो तरबार चलाउने, यस्तो खालको कुरा पनि शिक्षा हुन्छ? परिवारमा त मेलमिलाप पो ल्याउनु पर्ने, शान्ति पो ल्याउनु पर्ने भनेर धेरै हामीसँग बहस गरेको कुराहरू हामी पाउँछौँ। तर प्रभुले भन्नु खोज्नु भएको कुरा चाहिँ के हो त भन्दा, मान्छे जुन सोचेको, होइन, त्यो चाहिँ खास ठिक होइन। उहाँलाई विश्वास गर्ने मानिसहरू उहाँको शिक्षामा लाग्यो भने चाहिँ अब त्यो सत्यलाई स्वीकार गर्न नसक्ने मानिसहरू अब विरोधी भएर निस्किन्छ। आफ्नै परिवार पनि, आफ्नै साथीहरू पनि, एकदमै नजिक, एकदमै मिल्ने घनिष्ठ साथीहरू पनि विरोधी भएर निस्किन्छ। किन? हामी असत्य काममा भाग लिन सक्दैनौँ, हामीले त्यो नराम्रो कुरा हामी गर्न सक्दैनौँ। तर अरू चाहिँ त्यसैमा लागिरहनुपर्छ, नत्र भने साथी चाहिँदैन भन्ने कुराहरू गरेको हामी पाउँछौँ। त्यो सन्दर्भमा प्रभुले भन्नुभयो, म परिवारमा फुट ल्याउनलाई, आगो लगाउनलाई, तरबार चलाउनलाई आएको हुँ। होइन, त्यो कुराहरू उहाँले भन्नुभयो। अनि हामीलाई पनि कस्तो खालको शिक्षा दिनुभयो प्रभुले त। अनि यस्तो शिक्षा दिएर त समाजको मानिसहरू कसरी प्रभुमा आउँछन् र? होइन, हामीलाई पनि त्यस्तै लाग्छ। तर खास भन्न खोजेको कुरा के हो त भनेर हामीले तात्पर्य भन्छ नि, मिनिङ हामीले बुझ्यौँ भनेदेखि, बुझायौँ भनेदेखि, ए, यस्तो रहेछ र मानिसले स्वीकार गर्न सक्छ। अब अर्को पनि उहाँले अरू ठाउँ पनि भन्नुभयो, नहुनेको वा थोरै हुनेको खोसेर धेरै हुनेलाई देऊ। होइन, त्यो ट्यालेन्ट्सको कुराहरूमा गर्दाखेरि, जसले 1 ट्यालेन्ट पाएको छ, उसले लुकाएर राख्यो, अनि 5 पाउने, 2 पाउनेले डबल बनाएको छ, अनि त्यो केही पनि नहुनेको चाहिँ लिएर खोसेर धेरै हुनेलाई देऊ। अब त्यहाँ भन्नु खोजेको कुरा के हो त? गरिबको खोसेर धनीलाई, अझ धनीलाई दिने होइन। होइन, त्यो मान्छेले त्यस्तो सोचाइ गर्छ क्या, ए, प्रभुको शिक्षा के हो, गरिबहरूको जम्मै लुटेर धनीहरूलाई पो दिने रहेछ, केही नहुनेको अझ बाँकी रहेको त्यो थोरै हुनेको पनि खोसेर धेरै हुनेलाई देऊ, होइन? यस्तो खाल के शिक्षा हो यो भन्ने मानिसलाई लाग्न सक्छ। तर प्रभुले भन्नु खोज्नु भएको त्यहाँको आशय के हो त भन्दा, जसले उपयोग गर्न सक्छ, त्यत्तिकै खेर फाल्ने, खिया लाग्ने गरी त्यो दान वरदानका कुरालाई अनि इन्भेस्ट नगरिकन, नचलाइकन त्यत्तिकै राख्छ भने त्यो काम, त्यो के काम भयो? त्यस कारणबाट जो गर्न सक्नेछ, म्यानेज गर्ने, इन्भेस्ट गर्ने, व्यापार गर्न जान्ने व्यक्तिलाई त्यो अझ अर्को 2 लाख थपिदियो भने, 1 लाख थपिदियो भने त्यसले धेरै आम्दानी गर्न सक्छ। ऊ आफूलाई पनि नाफा, मालिकलाई पनि नाफा। त्यो हिसाबमा प्रभुले भन्नुभएको हो।
त्यसकारण गरिबको खोसेर धनीलाई दिने होइन, थोरै हुनेको चाहिँ खोसेर धेरै हुनेलाई दिने। जुन कुरा उहाँले भन्नुभयो, खासमा त्यो ठाउँको, त्यो जुन भनाइको सन्दर्भ के हो, त्यो चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। उहाँले भन्नुभयो, "म असल गोठालो हुँ।" के साँच्चै उहाँ गोठालो हुनुहुन्छ र उहाँ कहिले भेडा चराउनु भयो? कहिले पनि भेडा चराउनु भएन। तर भन्नु खोज्नु भएको कुरा के हो त? उहाँ असल अगुवाको रूपमा डोर्याउने, हामी मानिस जाति भेडा जस्तो बाटो बिराउनेहरू, तर उहाँले चाहिँ असल प्रकारले शिक्षा दिने, अगुवाई गर्ने, सुरक्षा दिने, डोर्याउने, अनि त्यो काम कुराको एउटा उपमाको रूपमा, चित्रणको रूपमा उहाँले धेरै शिक्षाहरू दिनुभयो। अनि मानिसलाई यो कुरा बुझ्न गए, "ए, यो क्रिस्चियनहरूको देउता भन्ने भगवान् भन्दा त्यो गोठालो हो नि, त्यो भेडा चराउ।" अब मान्छेले चित्रण राखेछ, फोटो खिचेर राख्दैछ, भेडा चराइरहेको लट्ठी लिएर येशूलाई चित्र राख्दैछ। ए, गोठालोलाई परमेश्वर भनेर मान्दो रहेछ, यो गोठालोलाई के थाहा, होइन? त्यस्तो खालको मान्छेको बाहिरी रूपको कुराहरू, देखेको कुरा, भावनाको कुराहरू मान्छेले गरिराखेको हामी पाउँछौँ। तर खासमा त होइन नि। उहाँ त असल अगुवा, असल शिक्षक, असल लिडरको रूपमा हामीलाई ठिक शिक्षा दिएर राम्रो काममा, नैतिकतामा डोर्याउने व्यक्ति हुनुहुन्छ भन्ने कुरा बुझाउनुको निम्ति उहाँले धेरै उपमा भन्नुभयो, होइन? किसानको कुरा गर्नुभयो, दाखको बोटको कुरा गर्नुभयो, धेरै कुराहरू गर्नुभएको छ। त्यो मान्छेले लिटरली लिएको छ, नबुझ कुन सन्दर्भमा के को लागि प्रभुले भन्नुभयो त, त्यो कुराहरू नबुझेको कारणले गर्दा मानिसहरू चाहिँ अनि विरोध गरेर निस्केको, होइन? अनि मान्छे चर्चमै नआएको पनि कति घटनाका कुराहरू पनि छन्। यो यस्तो पनि भएको मैले सुने एक ठाउँमा, होइन? अब यहाँ त्यहाँ नभनौँ, नयाँ विश्वासी एकदमै राम्रो, अनि उमेर पुगेको, झन्डै 60-65 वर्षको, ए, क्रिस्चियनहरूलाई खुवाउनुपर्छ, यस्तो राम्रो शिक्षा दिने राम्रो होइन बाजे, यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन बुवा, अब सङ्गति भनेको आइरहन्छ, गइरहन्छ, सधैँ खुवाउनु हुँदैन। होइन, प्रभुले दिनुहुन्छ, प्रभुकोहरूलाई खुवाउनुपर्छ भनेर गर्दै गयो, गर्दै गएर एक दिन चाहिँ बाजेले बाइबल पढेछ अरे। अब उत्पत्तिको किताब पढ्दै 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 जाँदा त एक खण्ड पढ्न पुगेछ अरे। लूत त आफ्नै छोरीहरूसँग सुतेको त्यत भनेर त्यसपछि त क्रिस्चियनहरूले यति अब गाली गरेर त्यहाँदेखि सङ्गति गरेर यस्तो पनि हुन्छ, धर्मको पुस्तकहरू हेर, व्यभिचारका कुराहरू, आफ्नै छोरीहरूसँग सुतेर यस्तो गर, यस्तो पनि हुन्छ भनेर धुमधामसँग गाली गरेर त्यहाँदेखि सङ्गति गर्न नआऊ भनेर पठाइदिए। अब नबुझेपछि परिस्थिति अवस्था के भएको, अब बाइबल त खासमा सबै असलदेखि लिएर नराम्रो कुरादेखि मान्छेले गर्ने व्यवहारदेखि लिएर मान्छेको, होइन, एटिच्युडको कुराहरू, यी सबै कुरा लेखेको हो नि। मान्छे कस्तो हुँदो रहेछ, के के घटनाहरू घट्दो रहेछ त, पापले कहाँसम्म मान्छेलाई पुर्याउँछ भन्ने सबै लेखिदिएको छ। अब त्यो नबुझेपछि एकदम विरोधी भएर, ब्याकस्लाइड भएर पुरा क्रिस्चियनहरूको क्रिस्चियनिटीकै विरोध गरेर हेर्न थाल्यो। अब के बुझ्या त, होइन? प्रभुलाई कुन प्रकारले उसले लिएको त? त्यस कारण कतिपल्ट त हामीले अब सुरुदेखि नै बुझाउनु पर्ने पनि होला, होइन? फलोअपको कुराहरू पनि होला, त्यो नभएर पनि हुनसक्छ। क्रिस्चियनिटी मन पर्यो, राम्रो कुरा, होइन, गीत गाउने मन पर्यो, तर भित्री कुराहरू कतिपल्ट थाहा हुँदैन। अनि त्यो कारणले गर्दाखेरि एकदमै विरोधी भएर निस्कन सक्ने कुरा पनि हामी पाउँछौँ है। त्यस कारणले गर्दा यहाँ विभिन्न प्रभुले विभिन्न कुराहरू गर्नुभएको छ। अब यो अघि भने विभिन्न कुराहरू जुन अलिकति कन्ट्राडिक्ट जस्तो, होइन, नमिलेको जस्तो, यस्तो लिटरली जुन कुराहरू मान्छेले लिँदाखेरि चाहिँ त्यो अर्कै भएर जान्छ। तर कुन सन्दर्भमा, के को लागि भन्नुभयो, किन भन्नुभयो, के छ त त्यहाँको कथाको, होइन, वातावरण के छ, त्यो चाहिँ बुझेर गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पनि अब यो कुरा बुझ्नुपर्ने हुन्छ र बुझाउनु पर्ने हुन्छ।
नत्र भने हामी आफै पनि यो यहुदीहरू जस्तै, फरिसी शास्त्रीहरू जस्तै नै धेरै मान्छेहरू ख्रीष्ट येशूलाई पछि राखेका थिए, तर उनीहरू सबै गनगन गरेर निस्केको घटनाका कुराहरू हामी पाउँदछौँ है। त्यसकारण कुन सन्दर्भमा उहाँले भन्नुभयो, किन भन्नुभयो, त्यसको आत्मिक अर्थ के हो, यी कुराहरू चाहिँ हामीले राम्रो बुझ्नुपर्छ। त्यो बुझेनौँ भनेदेखि चाहिँ मानिसहरूले यसको नेगेटिभ प्रतिक्रियाहरू दिएर अनि उनीहरू जान्छन्, किनभने त्यो अर्थै बुझेन, सन्दर्भै बुझेन। त्यस कारण यो भाते क्रिस्चियनहरू भन्छ चाहिँ राइस क्रिस्चियनहरू, बिचराहरू होइन, उनीहरूलाई राम्रो लागेको छ, गीत गाएको राम्रो लागेको छ, शिक्षा दिएको राम्रो लागेको छ, निको भएको ठिक भइरहेको छ। त्यस कारणले अब यो क्रिस्चियनहरू नामको लागि होइन, नामधारी क्रिस्चियन भन्छ, नोमिनल क्रिस्चियन। धेरै ठाउँमा नोमिनल क्रिस्चियनहरू हुन्छन्। अस्ति हामीले कुरा गर्दा प्रश्न पनि आएको थियो, शिक्षा दिइरहेछ, बप्तिस्मा दिइरहेछ, त्यस्तो पास्टरले पनि प्रभुलाई पाएको छैन त? के त्यसले अनन्त जीवन पाएको छैन त? नपाउन सक्छ है, नपाउन सक्छ। अहिले वेस्टर्न कन्ट्रिजमा होइन, धेरै लिबरल भएको देशहरूमा एउटा उसको त्यो प्रोफेसनको लागि, जागिरको लागि उसले काम गरिरहेको हुन सक्दछ, तर प्रभुलाई राम्रोसँग चिनेको हुँदैन। एउटा ज्ञानको कुरामा थियोलोजी पढेको छ, पिएचडी गरेको छ, तर बाइबलको सम्पूर्ण कुरालाई उसले विश्वासै गर्दैन। भने नि रेड सी क्रस गरेकोलाई अब लिबरलहरूले भन्छ, रेड सी क्रस गरेर भने छेउछेउबाट, समुद्रको छेउछेउबाट गएको हो, कहाँ क्रस गर्छ भनेर अब प्रोफेसरहरूले सिकाउँछ। त्यस्तो बाइबल कलेजमा पढ्न जाने विद्यार्थीहरू अनि कस्तो हुन्छ त? पत्रुसले तीनपल्ट इन्कार गरेको कुरामा कुखुरा बासेको, भाले बासेको होइन, भित्तामा राखेको घडी बासेको अरे। होइन, मै अस्ति पनि भने जस्तो लाग्छ, एक्ट्समा पढ्दा कि एउटा केन्याको पास्टरले, बुढो पास्टर, त्यो पनि 65 वर्ष, तै पनि पढ्न आएको थियो। अब उसले प्रचार गर्यो। किन भन्दाखेरि उसले के सोच्यो त भन्दा, यहुदीले कुखुरै पाल्दैन, कहाँ त्यो कुखुरा बास्ने कुरा आउँछ, घडी कढाएको थियो घडी भनेर अब त्यस्तो प्रचार गरिदियो, होइन? मान्छे जे मनलाई त्यही कुराहरू गर्ने, त्यस्तो खालको कुराहरू गर्छन्। त्यस कारणले गर्दा लिबरल क्रिस्चियनहरू हुन सक्छ, नोमिनल नामधारी क्रिस्चियनहरू हुन सक्दछन्। कामको लागि आएको होला, जागिरको लागि आएको होला, केही फाइदाको लागि आएको होला, विदेश जानु पाउँछ कि भनेर आएको होला, बिरामीलाई हेर्छ कि भनेर आएको होला, खानु पाउँछ कि भनेर आएको होला, तर प्रभुलाई भित्रबाट चिनेको हुँदैन। त्यस कारण त्यही मौका पारेर, चाहे कामको लागि आओस्, चाहे बिरामी निको हुनुको लागि आओस्, चाहे विदेश जानलाई आओस्, चाहे गरिबलाई उसमा खानालाई आओस्, चाहे बिरामी उसमा अस्पतालमा लगिदिन्छ कि भनेर आओस्, तर हामीले मौका लिनुपर्ने चाहिँ के हो? येशू प्रभुलाई त्यो समयमा राम्रोसँग बुझाउन सक्यौँ भने त्यो मान्छेलाई अनन्त जीवन पाउन सक्छ। तर हामी चर्च आएकोमै खुसी, होइन, मान्छे बढेको छ भने चर्च आएकोमै खुसी, तर उसले अनन्त जीवन पाएको छ कि छैन त? बर्न अगेन भन्छौँ नि हामी, बर्न अगेन क्रिस्चियनको धेरै हलचल पनि भएको छ, होइन? बर्न अगेन क्रिस्चियन हुनु पऱ्यो साँच्चै नै। त्यो चाहिँ ख्रीष्ट येशूलाई साँच्चै नै मेरो लागि मर्नुभएको, मेरो लागि गाडिनु भएको, मेरो लागि बौरी उठ्नु भएर मसीह ख्रीष्ट प्रमाणित प्रभु हुनुहुन्छ भनेर हामीले बुझाउनु पर्ने हुन्छ। रोग निको नहोला, होइन, काम नपाउला, सहायता नपाउला, खाना नपाउला, तर अनन्त जीवन पाएको छ। त्यसमा खुसी भएर अगाडि बढ्न सक्ने विश्वासी हामीले बनाउनु पर्ने, हामी आफै पनि बन्नुपर्ने हुन्छ। हामी कतिपल्ट निराश भएर पास्टरहरूले बाइबल फ्याँकेर, होइन, यस्ताको सेवा गर्छ भनेर बाइबल सबै फ्याँकेर, ल तिमीहरू नै सेवा गर, यतिको वर्ष पास्टरले सेवा गरेको इनाम यही होइन त भनेर झगडा परेको समयमा त्यसरी बाइबल फ्याँकेर जाने पास्टर पनि हामी पाउँछौँ। उसले चाहिँ के सिक्यो त? उसले चाहिँ के बुझेको छ त? उसको बोलावट के हो? उसको सेवकाई के हो? अब पास्टरलाई त विभिन्न आरोप पनि आउँछ, होइन, विरोध पनि आउला, तर के हो त तपाईँ हाम्रो बोलावट, तपाईँ हाम्रो सेवकाई के हो? त्यो कुरालाई राम्रोसँग बुझेनौँ भने, म त प्रभुको सेवा गर्दैछु, प्रभुलाई त त्यस्तो असल व्यक्तिलाई त कोर्रा लाएर क्रुसमा टाँगिन्छ भने हामी जस्तोलाई के नगर्ला त, होइन? त्यो बुझेर प्रभुमा हामी आफै इमान्दारी, विश्वास योग्यतामा हामीले आफ्नो काम गर्नु पर्यो, अनि मात्रै हुन्छ, नत्र भनेदेखि हुँदैन। त्यसकारण यो जुन कुरा गरिराखेको हामीले भाते क्रिस्चियनहरू भने गाली गरे जस्तो लाग्ला, तर राइस क्रिस्चियन है, नोमिनल क्रिस्चियन्स, चर्च त आउँछन्, बाइबल पनि बोक्छन्, हल्लेलुया पनि भन्छन्, तर भित्री हिसाबमा प्रभुलाई आदर इज्जतसँग उहाँ मुक्तिदाता हुनुहुन्छ भनेर, होइन, त्यो मनमा नलिएको उसलाई केही कुराहरू भयो भने हो निस्कन्छ। कसैले विरोध गर्यो भने, कसैले, होइन, दुःख कष्ट दियो भने, सतावट आयो भने त्यो मान्छे चाहिँ त्यहाँबाट भाग्छ। त्यसकारण आफ्नो स्वार्थ पुरा हुन्जेलसम्म, आफूले सोचे जस्तो हुन्जेलसम्म, भएसम्म अब त्यो मान्छे मण्डलीमा, चर्चमा आइराखेको हुन्छ र ख्रीष्टको र क्रिस्चियनको चर्चा गुण पनि गाइराखेका हुन्छन्। जब यो जस्तै नै कडा शिक्षा आउँछ है, प्रभुले भन्नुभयो जस्तै मेरो मासु खानुपर्छ, मेरो रगत पिउनुपर्छ भने जस्तै नै यो लिटरली नलिएर तर त्यस्तै कडा शिक्षा, मलाई पछ्याउनेहरूले मूर्ति पूजा गर्नु हुँदैन, मलाई साँच्चै विश्वास गरेको मूर्तिको प्रसाद पनि खानु हुँदैन, जाँड रक्सी पनि खानु हुँदैन, बियर पनि खानु हुँदैन। ए विदेशीले त खान्छ भनेर फेरि हाम्रो पास्टरहरूले पनि कोही कोही त लुकी लुकी बियर खानेहरू पनि होला, होइन? बियर पनि खानु हुँदैन, हाम्रो नैतिकताले दिँदैन। तर मुक्तिसँग सम्बन्धको कुरा त होइन। तैपनि हामी पास्टरहरू चाहिँ, क्रिस्चियनहरू चाहिँ एउटा नमुनाको लिडर हुनु पर्यो। कोही कोही एउटा रक्सौलमा पास्टर थियो, बिडी चुरोट खाने क्या। अनि त्यहाँ भनेर कुराकानी हुँदाखेरि त्यो पास्टरले के भन्यो भने, मैले त बिडी मात्रै खाएँ, अहिलेको जवानहरूलाई हेर्नु त कस्तो कस्तो भनेर भन्छ, अरूको देखाएर उसले भन्छ। अब रक्सौलमा पास्टर भएर, होइन, काम गरेको बुढो बुढो, अहिले त अब बितेर पनि कहाँ पुगिसक्यो होला, उसको मुक्तिमा असर त नपर्ला, जाँड रक्सी खाएर अथवा चुरोट खाएर, खैनी खाएर, तर साक्षी भएन, गवाही भएन, होइन? अब यो अहिले भनिरहेको चाहिँ जब कडा शिक्षा आउँछ, यस्तो गर्नु हुँदैन, समाजसँग हाम्रो धेरै कम्प्रोमाइज गर्नु हुँदैन भन्ने जब शिक्षा आउँछ, दबाब आउँछ, बाहिरबाट पनि अथवा समाजैबाट पनि दबाब आउँछ, होइन, सतावट आउँछ भने यस्ता व्यक्तिहरू चाहिँ क्रिस्चियनिटी अथवा ख्रीष्ट येशूलाई छोडेर उनीहरू जान्छ। उनीहरूलाई मतलब हुँदैन, के के न होला भनेर आएको, यस्तो पो रहेछ, सुख पाउला, शान्ति पाउला, राम्रो होला, असल होला भनेर आएको त झन् दुःख पो भयो, गाह्रो पो भयो, यस्तोमा के बसिराख्ने भनेर ब्याकस्लाइड भएर मानिसहरू समाजसँगै मिलेर समाजकै काम कुराहरूमा उनीहरू संलग्न भएर बसेको धेरै व्यक्तिहरू मैले देखेको छु। एकजना व्यक्ति एमडी पढेर आयो है, एमडी पढेर आयो, अहिले ठुलो टीका लाएर पशुपति धाउँछ। कसैले विश्वास गर्न सक्छ? अचम्म, एमडी पढेर आएको व्यक्ति के कुराहरू पाएन, चाहे जस्तो भएन, क्रिस्चियनहरूको चर्चको विरोध गरेर अहिले चाहिँ पशुपति धाउँछन्। अनि बाहिरको मान्छेले यस्तो थियोलोजी पढ्यो, यस्तो यस्तो भएर आएका त्यो अहिले आएर ऊ यहाँ पशुपति धाइरहेछ त, तिमीहरू के खोज्छ? चान्चुने मान्छे हो, अहिले लेक्चरर छ, प्रोफेसर छ। अब हामी त अब भनौँ न सोच्न पनि सक्दैन होला, हो र त्यस्तो पनि हुन्छ र भने जस्तो हामीलाई लाग्न सक्छ। तर अब के को लागि एमडी पढ्यो, कसरी पढ्यो, कसरी ब्याकस्लाइड हुनु पुग्यो त्यतिसम्म। ठिक छ, त्यो चर्च नजानु, कसैसँग मन दुख्यो भने अर्को होला, आफ्नै खोल्नु अर्कै होला, सङ्गति गर्नु आफ्नो होला, होइन? तर पुरै पुरै छोडेर ठुलो टीका लाएर विरोध गर्दै हिँड्छ। यस्तो पनि मान्छेहरू हुँदो रहेछ त। त्यसकारण थियोलोजी पढ्यो भन्दैमा, पिएचडी गर्यो भन्दैमा राम्रो क्रिस्चियन, होइन, नहुनु पनि सक्छ। मुक्ति नपाएको पनि हुनसक्छ। अब हामी जज गर्ने कुरा त आउँदैन, हामीले कसैको न्याय गर्न सक्दैनौँ। सबै पानीको पानी, दुधको दुध छुट्याएर न्याय गर्ने, ठिकसँग न्याय गर्ने त परमेश्वर मात्रै हुनुहुन्छ। हामी भन्न सक्दैनौँ, होइन, त्यो मान्छेले प्रभुलाई साँच्चै चिनेको थियो कि थिएन, मुक्ति गुमायो कि गुमाएन, के हो त्यो हामी भन्न सक्दैनौँ। न्यायको दिनमै परमेश्वरले सबै कुरा हामीलाई देखाइदिनु होला। तर अहिले हामी कसैको पनि हामीले न्याय गर्न सक्दैनौँ, न्याय गर्नु पनि हुँदैन, न्याय गर्नु पनि पर्दैन। तर त्यस्तो त्यस्तो घटनाहरू पनि हुँदो रहेछ। कति लिडर भएर, होइन, किसिम गरेर हिँडेको व्यक्तिहरू अरूहरू पनि छन् धेरै, ब्याकस्लाइड भएर एकदमै विरोधमा हिँडिराखेका छन्। किन त भन्दा आफ्नो स्वार्थ पुरा भएन कि कसैले गल्ती गरेको छ, त्यो गल्तीलाई उसले अब, होइन, अनुशासनमा राख्दा उसलाई असह्य भयो, ल म त्यस्तै नै हुँ भनेर झन् चर्च छोडेर गएर व्यभिचार गर्दै, होइन, अर्को स्वास्नी ल्याएर आफ्नो स्वास्नी हुँदा हुँदै पनि हिँड्नेहरू पनि धेरै छन्, एल्डर डिकनहरू नै। अब उसले के बुझ्या हो कुनि, परमेश्वरको वचन कसरी ल्यायो हो थाहा छैन। त्यस्तोहरू पनि हामीले देखेका छौँ। कोही कोही पास्टरहरू त अब हामीले सुनिरहेको, होइन, अर्काको श्रीमती लिएर, छोराछोरी भएकै श्रीमती लिएर पनि भागेका छन्। उसले के पास्टर गरे होला, के बुझेको होला, अनि कसरी चाहिँ उसले काम गरेको हो, त्यो अचम्मै लाग्दो कुरा छ। खासमा ख्रीष्ट येशू है, उहाँलाई खानु भनेको चाहिँ खास उहाँलाई विश्वास गर्नु, उहाँलाई विश्वास गर्नु, त्यसलाई खानु भनेर भनेको आत्मिकी तृप्ति, शान्ति, अनन्त जीवन पाउन येशूलाई मनमा राख्नुपर्छ, विश्वास गर्नु। उहाँ स्याक्रिफाइस, बलिदान हुँदै हुनुहुन्छ भन्ने कुराको सङ्केत उहाँले गर्दै गर्नुभएको कुरा धेरैले बुझ्न सकेन है, धेरै गाह्रो भयो। अब दोस्रो कुरा, यो 61देखि 64सम्ममा पढ्दाखेरि येशू ख्रीष्ट सर्वज्ञानी हुनुहुन्छ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्दछौँ। येशू ख्रीष्ट सर्वज्ञानी हुनुहुन्छ। 61देखि 64मा के भनेको छ त भन्दा, तर उहाँका चेलाहरू यस विषयमा गनगनाउँदै छन् भनी जानेर येशूले तिनीहरूलाई भन्नुभयो, के यी कुरा तिमीहरूका निम्ति ठोक्करको कारण भइरहेछ? मासु खानुपर्छ, रगत पिउनुपर्छ भनेको कारणले गर्दा तिमीहरूको निम्ति ठोक्करको कारण भएको छ? तिमीहरूले मानिसको पुत्रलाई जहाँ ऊ अघि, भनेको स्वर्ग, हैन, उहाँ अघि जहाँ हुनुहुन्थ्यो त्यहाँ अघि थियो, त्यहाँ उक्लँदै गरेको देख्यौ भने नि कसो? उहाँको स्वर्गारोहणको, पुनरुत्थान भएर स्वर्गारोहणको कुरा देख्यौ भने तिमीहरूले के भन्छौ त? तिमीलाई कस्तो लाग्छ त? जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। शरीरको कुरा होइन, आत्माको कुरा। जुन वचन मैले तिमीहरूसँग बोलेको छु, ती आत्मा र जीवनका कुरा हुन्। पछि त बुझाउनु भयो उहाँले, तर सबैजना गइसकेको छ, होइन? चेलाहरूलाई मात्रै यो कुरा बुझाउनु भयो, तर अरू धेरैले यो कुरा बुझ्नु पनि पाएन, बुझ्नु पनि सकेन। यही जुन कुरा मैले बोलेको छु, ती आत्मा र जीवन हुन्। 64, तर तिम्रो मध्ये कति छन् जसले विश्वास गर्दैनन्? तिम्रो मध्ये कति छन् विश्वास गर्ने, तर ती 12 जनामा पनि एकजना छन् जसले विश्वास गरेको छैन अथवा जसले मलाई धोका दिन्छ। किनभने विश्वास नगर्ने को को हुन्, उहाँलाई धोका दिने को हुनेछ भनी येशूलाई सुरुदेखि नै थाहा थियो। सुरुदेखि नै थाहा थियो। तर पनि उहाँले 12 जनामा त्यो व्यक्तिलाई पनि राख्नुभएको कुरा हामी पाउँदछौँ। येशू ख्रीष्ट सर्वज्ञानी हुनुहुन्छ, किनभने उहाँलाई सबै कुरा थाहा थियो। त्यहाँको भिडको मानिसहरूको, हैन, गन्थनको कुराहरू, मनको कुराहरू, सबै कुरा उहाँले महसुस गर्नुभयो, थाहा गर्नुभयो। उनीहरूको गनगन बुझेर थाहा पाएर, यो जानेर उहाँले भन्नुभयो, के यी कुरा तिमीहरूको निम्ति ठोकरको कारण भइरहेको छ, गाह्रो भइराखेको छ, पछ्याउनलाई गाह्रो भइरहेको छ, विश्वास गर्नलाई गाह्रो भइरहेको छ। किनभने उहाँको शिक्षामा उनीहरू साँच्चै नै ठोकर खाइरहेका नै थिए। विश्वास गर्न गाह्रो नै थियो। के खालको शिक्षा आयो यो, अहिलेसम्म सुनेको थिएन, मासु खानुपर्ने, रगत पिउनु पर्ने भनेर उनीहरूलाई गाह्रै भइरहेको थियो, ठोकरै खाइरहेको थियो। किनभने उनीहरूले उहाँको आत्मिकी भाषा बुझेन, उनीहरूले बुझ्नै सकेनन्। उहाँले अब उनीहरूलाई भविष्यमा हुने घटनाबारे बुझाउँदै हुनुहुन्थ्यो। अब यो बुझ्न गाह्रो थियो, किन घटना त घटेको थिएन। उहाँले त बार बार कतिचोटि, उहाँले तीनचोटिसम्म उहाँको मृत्युको विषयमा उहाँले भविष्यवाणी गर्नुभयो। उहाँले बताउनुभयो, यरूशलेम जाँदैछु, यरूशलेम जानुपर्छ, त्यहाँ मलाई पक्रिनेछ, अनि अन्य जातिहरूको हातमा मलाई सुम्पिनेछ, कोर्रा हान्नेछ, अनि क्रुसमा टाँगिनेछ, तेस्रो दिनमा फेरि बौरी उठ्नेछु। यी विभिन्न कुराहरू हामीले मत्ती 20 अध्यायमा, हैन, यी कुराहरू पाउँदछौँ। त्यहाँ भनेको तेस्रो पल्टसम्म उहाँले आफ्नो भविष्यवाणीहरू भन्नुभयो। तर चेलाहरूले के हो, के हो है, चेलाहरूको निम्ति त्यो के भन्या होला? उनीहरूले त भौतिक, शारीरिक, सांसारिक राजै खोजिराखेका थिए। उहाँको उद्देश्य, योजना, उहाँ आउनुभएको कुरा, मसीहको उद्देश्य ती व्यक्तिहरूले बुझ्न सकेका थिएनन्। यहाँ पनि यो भविष्यमा हुने घटनाबारे बुझाउँदै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, तिमीहरूले मानिसको पुत्रलाई अथवा येशू ख्रीष्टलाई जहाँबाट भनेको स्वर्गबाट है, स्वर्गमा अघि ऊ थियो अथवा स्वर्गमा ख्रीष्ट येशू हुनुहुन्थ्यो, त्यहाँ नै उक्लँदै गरेको अथवा स्वर्गतिरै गइरहेको देख्यौ भने नि कसो? तिमीहरूले त्यो देख्यौ भने नि, त्यो चाहिँ विश्वास गर्न सक्छ कि होइन? देख्यौ भने नि कसो? 62 पदमा उहाँले आफ्नो मृत्युपछि स्वर्गारोहण हुने विषयमा बताउँदै हुनुहुन्थ्यो। तर मलाई लाग्छ, होइन, येशू ख्रीष्टको मृत्युको विषयमा, पुनरुत्थानको विषयमा चेलाहरूले बुझेकै थिएन। कहाँ मर्नुहुन्छ तपाईँ? त्यो त कुरै नगर्नुहोस् त्यस्तो, होइन? त्यस्तो खालको प्रतिक्रियाहरू पत्रुसको, चेलाहरूको त्यो थियो। तर उनीहरूले झन् के बुझ्यो र, अथवा उनीहरूले के बुझ्यो होला र, होइन? तर उहाँले भन्नु खोज्नुभएको कुरालाई साँच्चै यो घटना देख्यो भने त अवश्य पनि भविष्यमा चाहिँ विश्वास गर्छ होला, गर्यो पनि। जब पुनरुत्थान भयो, ख्रीष्ट येशूले गर्नुभएको सबै काम कुराहरू, उहाँको बानीहरू चेलाहरूलाई सम्झना भयो भनेर भनेको छ। सम्झना आयो है। अनि यो नै एउटा उनीहरूको निम्ति प्रमाण हुनेछ। तर अहिले भनेको समयमा चाहिँ चेलाहरूले यो कुरालाई बुझ्न सकेन, लिन सकेन। उनीहरूले लिटरली, शाब्दिक रूपमा, सांसारिक रूपमा लिएको कारणले गर्दाखेरि उनीहरूले यो कुरा बुझ्न सकेन। अब यो पुनरुत्थान र स्वर्गारोहण भएको देख्यो भने त अवश्य पनि उनीहरूले विश्वास गर्छन् र गर्यो पनि। अहिले हामीले अब, होइन, पढिसकेका छौँ, बुझिसकेका छौँ, चेलाहरूले त्यो कुरा बुझ्यो। अनि उहाँले पनि फेरि प्रमाणको निम्ति धेरैपल्ट उहाँ देखा पर्नुभयो। त्यस कारणले गर्दा चेलाले त्यो कुरालाई पछिबाट चाहिँ बुझेको कुरा हामी पाउँदछौँ। प्रभुले तिनीहरूलाई आत्मिकी कुरा बुझाउन लाग्नुभयो, होइन? जीवन दिनुहुने आत्मा हुनुहुन्छ। शरीरबाट केही फाइदा हुँदैन, शरीरको कुराले हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु, त्यो आत्मा र जीवन हुन्। यो सांसारिक शारीरिक कुरा गरेको होइन, मासु र रगत खाने कुरा पनि। पवित्र आत्माले मात्र मानिसलाई बुझाउन पनि सक्छ र पवित्र आत्माले नै हाम्रो आत्मासँग बातचित गर्ने कुरा र नयाँ जन्म दिन सक्नुहुन्छ, दिने काम उहाँले पवित्र आत्माले मात्र गर्न सक्नुहुन्छ। पवित्र आत्माले नै मुक्ति पाउने विश्वास पनि दिलाउन सक्नुहुन्छ। हामीलाई विश्वास दिलाउने काम पनि उहाँले गर्नुहुन्छ। प्रभु येशूले बोल्नुभएको वचन आत्मा र जीवन हुन्। उहाँको वचनलाई स्वीकार गर्छन् वा विश्वास गर्छन् भने मुक्ति पाउँछन् र अनन्त जीवन पाउँछन्। त्यति बेलादेखि अहिलेसम्म र भविष्यसम्म पनि यही नै सत्य हो।
ख्रीष्ट येशूको वचनलाई अनि उहाँको जीवनीलाई, क्रुसको मृत्युलाई, पुनरुत्थानलाई विश्वास गर्ने, मनमा लिने, साँच्चै हो, मेरो लागि मर्नुभएको, मेरो निम्ति उहाँ, मेरो सट्टामा उहाँ मर्नुभएको, त्यो कुरा विश्वास गर्नेहरूलाई, हैन, उहाँले अनन्त जीवन दिनुहुन्छ अथवा त्यो व्यक्तिहरूले मुक्ति पाउँछ, अनन्त जीवन पाउँछ। तर प्रभुले यहाँ एउटा कुरा गर्नुभयो, तर तिमीहरूमध्ये कति छन् जसले विश्वास गर्दैनन्? किनभने विश्वास नगर्नेहरू को को हुन् र उहाँलाई धोका दिने मान्छे को हुन् भनी पनि येशूलाई, प्रभु येशूलाई सुरुदेखि नै थाहा थियो। योबाट हामी उहाँ सर्वज्ञानी हुनुहुन्छ, सबै कुरा उहाँलाई थाहा छ। हाम्रो मनको एक एक कुरा पनि उहाँलाई थाहा छ। एक्सरे गर्दाखेरि हड्डीका कुराहरू, नसाको कुराहरू देख्ला, तर मनको भावना देख्दैन, हैन? एमआरआई गर्ने भन्छ, स्क्यानिङ गर्ने भन्छ, हैन, सिटी स्क्यानिङ, तर देख्दैन। तर प्रभुको आँखाले हाम्रो मनको भावदेखि लिएर, हाम्रो सोच विचारदेखि लिएर सबै कुरा देख्न सक्ने र बुझ्न सक्ने प्रभु हुनुहुन्छ। उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी पनि सिरियस हुनुपर्ने, हैन? प्रभुले हाम्रो मनको कुरा पनि जान्नुहुन्छ, बुझ्नुहुन्छ भन्ने कुरालाई थाहा गरेर र पोजिटिभ एटिच्युडमा प्रभुको सेवकाईमा लाग्नुपर्ने, हामी त्यो प्रभुप्रति धन्यवादी भएर हिँड्नुपर्ने कुरा यसले हामीलाई एक किसिमले अब शिक्षा दिन्छ भनौँ, प्रेरणा दिन्छ। हामी त्यो कुरा लिएर अघि बढ्नुपर्ने मानिसहरू हुँदछ। तपाईँ हामीलाई प्रश्न चाहिँ, हैन, तपाईँ हामी कुन उद्देश्य लिएर हामी उहाँलाई पछ्याइराखेका छौँ त? हामी पास्टर लिडर्सहरू हौँला, हामीले धेरैले शिक्षा दिएका पनि हौँला, धेरैले बप्तिस्मा पनि दिइसकेका हौँला, साँच्चै नै मानिसले प्रभुलाई पाएका छन्, तर हामी आफै चाहिँ कुन उद्देश्यमा, कुन आशामा अनि के मन लिएर, कुन मोटिभमा हामी पास्टर सेवकाई गरिराखेका छौँ, त्यो चाहिँ हामीले सोच्नुपर्ने होला। धेरै किसिमको परीक्षाका कुराहरू हामीहरूको जीवनमा आउन सक्छ। साँचो प्रभुलाई पाएका बर्न अगेन क्रिस्चियन र पास्टर लिडर्समा पनि धेरै किसिमको परीक्षाहरू आउन सक्छन्। त्यसले हामीलाई बाधा दिन सक्छन्। त्यसकारण त्यसमा चाहिँ हामीहरू एकदमै होसियारी हुनुपर्ने कुरा हामी पाउँछौँ। तेस्रो कुरा 65 र 66बाट हामीले सिक्नुपर्ने कुरा चाहिँ भाते क्रिस्चियनहरूलाई येशूलाई त्यागेर जान्छ, अर्थात् त्यति बेला चाहिँ त्यस्ता भात खानलाई आएकाहरू, राइस क्रिस्चियनहरूले येशूलाई त्यागेर गए। किन? उनीहरूको मोटिभ, उनीहरूको एटिच्युड, उनीहरूको जुन आशा, हैन, त्यो ठिक थिएन। त्यो पाएन। त्यसपछि त अब जाने कुरा, अब येशूलाई छोडेर जाने को को हुन् भन्ने कुरा उहाँलाई थाहा त थियो। त्यस कारण उहाँले फेरि पनि तेस्रो पल्ट भन्नुभयो, यसै कारण मैले तिमीलाई भनेको हुँ, यदि पिताबाट दिएको छैन भने कोही मानिस मकहाँ आउन सक्दैन। फेरि पनि उहाँले भन्नुभयो, तेस्रो पल्ट पनि उहाँले भन्नुभयो कि पिताले मलाई दिएको छैन भने, दिनुभएको छैन भने कोही पनि मानिस मकहाँ आउन सक्दैन। अब हामीलाई अप्ठ्यारो लाग्छ, अस्ति पनि भने, होइन, प्रिडेस्टिनेसनको कुराहरू, यो पूर्व छनौटको कुराहरू गर्दा अलि अप्ठ्यारो हुनसक्छ हामीलाई। तर उहाँ सर्वज्ञानी हुनुभएको कारणले गर्दाखेरि यो कुराहरू उहाँले गर्दै हुनुहुन्छ। तर छनौटको कुरा हामी मानिसलाई उहाँले अलग्गै छनौटको रूपमा चोइस, होइन, चुज गर्ने कुरा चाहिँ हाम्रो हातमा छ, डिसिजन लिने चाहिँ हाम्रो हातमा छ। तर उहाँले भन्नुभएको परमेश्वर पिताले दिनु भएन भने कोहीले पनि, अब कोही पनि भनौँ, प्रभु कहाँ आउन सक्दैन। प्रभुको वचन विश्वास गर्ने र प्रभु कहाँ आउने मानिसहरू नै को हुन् त? खासमा परमेश्वरले दिनुभएकाहरू। त्यो नै चिन्ह हो। जब येशू ख्रीष्टको वचन सुन्दैन, पालन गर्दैन, मान्दैन भने त्यो नै उसको निम्ति चिन्ह हो, परमेश्वर पिताले छानेको छैन, परमेश्वर पिताले येशू ख्रीष्टलाई दिनुभएको छैन। चिन्ह त्यही हो, अरू कुनै अरू होइन, होइन?
जसले मन लाउँछ, जसले सुन्छु, म विश्वास गर्छु भनेर इच्छा राख्छ, चाहना राख्छ, प्रभुको वचनमा विश्वास गर्छ भनेदेखि चाहिँ परमेश्वर पिताले छानेकाहरू अनि परमेश्वर पिताले दिएकाहरू, ख्रीष्ट येशू कहाँ पठाउनेहरू तिनीहरू नै हुन्। त्यसकारण पिताले उनीहरूलाई छान्नु भन्नु नै ख्रीष्ट येशूको वचन मान्नु है, त्यो नै एउटा चिन्ह हो। अब ख्रीष्ट येशूलाई मान्दैन, ख्रीष्ट येशूको वचनलाई स्वीकार गर्दैन भने त्यसको चिन्ह अर्थ चाहिँ परमेश्वर पिताले यिनीहरूलाई छानेको छैन अथवा ख्रीष्ट येशूलाई दिएको छैन, दिनुभएको छैन भन्ने चाहिँ थाहा हुन्छ। अब यहाँ भने अनुसार पनि उहाँको कुरामा विश्वास गर्नु पर्यो अनि इच्छा राख्नु पर्यो। प्रभुको कुरा सुनेपछि अब विश्वास गर्नु पर्यो, अनि मात्रै त्यो व्यक्ति हो जसलाई परमेश्वरले, परमेश्वर पिताले येशू ख्रीष्टलाई दिनुभएका व्यक्तिहरू हुन्। अब यहाँ जति पनि मानिसहरू त्यागेर गएका छन्, अब चेला त चेलै भनेको छ यहाँ, होइन? तपाईँले हेर्नुभयो भने चेला भनेर भनेको छ। यो 65 पदबाट हामीले हेऱ्यौँ भनेदेखि, अनि उहाँले भन्नुभयो, "यसै कारण मैले तिमीहरूलाई भनेको हुँ, यदि पिताबाट दिएको छैन भने कोही मानिस मकहाँ आउनै सक्दैन।" यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे। धेरैजना पछि हटे र उहाँसँग हिँड्नै छोडिदिए भनेर भनेको छ। अब हामीलाई अप्ठ्यारो लाग्न सक्ने कुरा चाहिँ उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे। के त मुक्ति गुम्न सक्छ भन्ने प्रश्न धेरै मान्छेले गरेको पनि छ। अब कुन सन्दर्भमा मुक्ति गुम्छ भन्ने हो, होइन? त्यो अब अर्कै एउटा पाठ लेसन नै अर्कै हुन सक्ला। तर खासमा चाहिँ चेलाहरू भने तापनि यहाँ येशू ख्रीष्टलाई साधारण रूपमा पछ्याइराखेकाहरू, रोटी खान पाउँछ कि, होइन, केही हुन्छ कि भनेर आउने मानिसहरू, राइस क्रिस्चियनहरू, कामको लागि, भातको लागि, अघि भने जस्तै त्यस्ता क्रिस्चियनहरू, यो साधारण विश्वासीहरू र भिड, त्यसलाई, त्यो व्यक्तिहरूलाई यहाँ चेला भनेर सम्बोधन गरिराखेको छ। अब उनीहरू पछ्याइराखेका छन् प्रभुको आश्चर्य कर्महरूलाई देखेर पनि, आश्चर्य कर्म फेरि पनि हेर्न र देख्न पनि, र अनि अरू चाहिँ यो साधारण मानिसहरू फेरि, होइन, केही पाउँछ कि अथवा केही हुन्छ कि, त्यो आशामा र हेर्नलाई पनि मान्छेहरू पछ्याइराखेका थिए। तर मसीह ख्रीष्टको वचन पालन गर्यो भने मुक्ति पाउँछ भन्ने हिसाबमा यो भिड थिएन। तर 12 जना मध्ये एकजनालाई पनि प्रभुले भन्नुभएको तल हामी अर्को हेर्छौँ। र अहिलेको यो खण्डमा हेर्दा चाहिँ आफ्नो स्वार्थको लागि आएका, भातको लागि आएका राइस क्रिस्चियनहरू चाहिँ खासमा अलिकति गाह्रो भयो भने सबै त्यागेर जान्छ है। उनीहरूलाई केही मतलब हुँदैन, उनीहरू त्यागेर जान्छ भन्ने कुरा यहाँबाट हामी सिक्न सक्दछौँ है। अब जब कठिन शिक्षा आउँछ, गाह्रो शिक्षा आउँछ, अनि त्यसपछि चाहिँ उनीहरू सबै चर्च पनि छोडेर जान्छ, उनीहरू प्रभुलाई पनि छोडेर जान्छ। अनि अघि भने जस्तै नै पुरै ब्याकस्लाइड हुन्छ, हामी आफै छक्कै पर्छौँ है, हामी आफै छक्कै पर्छौँ। अब बाइबल कलेज त पढेर आयो, एमडी पनि गरे हो, पिएचडी पनि गरे हो, तर पनि आफ्नो इच्छा, आकाङ्क्षा भनौँ न, स्वार्थ सोचे जस्तो नभएकोले, पुरा नभएकोले छोडेर गएको कुरा हामी पाउँछौँ। अब हामीले हामीलाई पनि सोध्नुपर्ने, अघि भने, हामी कस्ता छौँ त है? तपाईँ अनि म, हामी के को लागि पछ्याइरहेछौँ? किन चाहिँ हामी सेवकाई गरिरहेछौँ? के छ त त्यसको भित्री मोटिभ? के छ हाम्रो आशा? किन हामी गरिरहेछौँ? त्यो चाहिँ हामीले सोध्नुपर्ने कुरा हुन्छ है। अब आफ्नै, अब कसैसँग रिसले हैन, स्वर्गलाई नै त्यागेर नर्क जाने, नर्कै छान्ने, त्यो त भएन नि। अनि कसैको कारणले गर्दा, हैन, अघि भने, कसैको कारणले गर्दा हामीले अब म त नर्कै जान्छु, त्यस्ता येशूलाई पनि, येशूले केही गल्ती गर्नुभएको छैन। मान्छेले गर्यो होला, तपाईँलाई चित्त दुख्यो होला, हामीलाई चित्त दुख्यो होला, तर खास त येशूलाई त्यस्तो गाली गरेर, सरापेर, इन्कार गरेर नर्क जानुपर्ने कुरा त थिएन, बुझेको भएदेखि। खासमा त ख्रीष्ट येशू त एकदम अनुग्रही, कृपालु, दयालु, हामीलाई माया गर्ने, मुक्ति दिने, आफ्नो जीवन समेत दिनुभएको छ। त्यो व्यक्तिलाई हामीले राम्रोसँग बुझेनौँ भने, भित्री रहस्यको कुरा हामीले बुझेनौँ भनेदेखि चाहिँ यस्तै हुन सक्छ। त्यसकारण हामी आफै पनि एकदमै होसियारी हुनुपर्ने, उहाँ को हुनुहुन्छ त, हामी किन सेवा गर्दैछौँ त, यो चाहिँ राम्रोसँग हामीले बुझ्नुपर्छ। कसैको कारणले गर्दा हामी सेवकाई छोड्ने, कसैको कारणले गर्दा प्रभुलाई नै त्याग्ने, त्यस्तो चाहिँ नहोस्। अन्तिममा 67, 68, 69, यहाँ येशू ख्रीष्ट अनन्त जीवनको स्रोत हुनुहुन्छ, जुन चाहिँ पत्रुसले स्वीकार गरेको घटनाका कुराहरू हामी यहाँ पाउँछौँ। अब सबैजसो पछ्याउनेले छोडेर गइसकेपछि प्रभु येशूले आफ्ना 12 जना प्रेरित चेलाहरूलाई पनि छनौटको अब चुनौती दिनुभयो, डिसिजन गर्ने मौका दिनुभयो, अप्सन दिनुभयो। उहाँले कसैलाई प्रेसर दिनु भएन है, उहाँले अप्सन दिनुभएको। उहाँले भन्नुभयो, "के तिमीहरू पनि मलाई त्यागेर जान्छौ?" यहाँ चाहिँ जाने भनेर भनेको छ, होइन? के तिमीहरू पनि मलाई त्यागेर जाने? जाने भए जाऊ। उहाँले चेलालाई स्वतन्त्र, जुन चाहिँ एउटा निर्णय गर्ने स्वतन्त्रता, डिसिजन गर्ने मौका उहाँले दिनुभयो। निर्णय गर्ने काम उनीहरूको थियो। प्रभु येशूको त्यहाँ कुनै दबाव, फोर्स, प्रेसरको कुराहरू चेलाहरूलाई दिएको पनि थिएन। उनीहरूलाई छान्ने मौका, निर्णय, अप्सन चाहिँ उहाँले दिनुभएको थियो। तर सिमोन पत्रुसले जवाब यस्तो प्रकारले दिए, "हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईँसित अनन्त जीवनको वचन छन्। हामीले विश्वास गरेका छौँ र जानेका छौँ, तपाईँ परमेश्वरको पवित्र जन, परमेश्वरको पुत्र, अगमवक्ता हुनुहुन्छ।" सिमोन पत्रुसले यहाँ एकदमै ठिक, एकदमै ठिक जवाब दिएको छ। येशू प्रभु साँच्चै नै जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्ट येशूले अनन्त जीवनको वचन बोल्नुहुन्छ। अरू ठाउँमा विभिन्न प्रकारले पत्रुसले बोले तापनि यहाँ भयो, "तिमीले मलाई को भनेर भन्छौ?" भनेर, हैन, मत्ती 16 अध्यायमा प्रश्न गर्दाखेरि पनि ठिक जवाब दिएको कुरा हामी पाउँछौँ। अब हामीहरूको निम्ति पनि प्रश्न यही हुन सक्छ है, अघिदेखि हामीले भन्दै आएको, अब अरूले त विभिन्न कुराहरू गरेको छ भने तिमीहरू पनि छोडेर जान चाहन्छौ भने जान सक्छ है, तिमीहरू पनि जाने हो, जान सक्छ। तर अब पत्रुसले यहाँ भनेको छ, "हामी कस कहाँ जाउँ हे प्रभु, तपाईँसित त अनन्त जीवनको वचन छ।" त्यो कुरा हामीले बुझेका छौँ भने, साँच्चै बुझेको हो भने, हामी पनि त्यही भन्नुपर्ने हो र प्रभुको पछि लाग्न हामी कहिले पनि छोड्ने छैनौँ। होला हामीलाई गाह्रो, सताव, दुःख, कष्ट, परिस्थिति, अवस्था गाह्रो होला, हैन? हामीले धेरै चर्च हिस्ट्री, हैन, हेरेका छौँ, पढेका छौँ, कसरी क्रिस्चियन लिडर्सहरू शहीद भए, चेलाहरू शहीद भए। अहिलेसम्म पनि सारा संसारमा क्रिस्चियनहरूको निम्ति सतावट छ, गाह्रो छ, दुःख छ, तर हामीलाई थाहा छ, हामीलाई थाहा छ, उहाँ मात्रै जीवनको स्रोत, स्वर्गको बाटो, उहाँमा मात्रै त्यो अनन्त जीवन छ। यो सांसारिक जीवन त टेम्पोररी जीवन, केही समयको लागि जिउने जीवन हो। त्यस कारणले गर्दाखेरि हामीले त्यो रहस्यको कुरा, भित्री कुरा, आत्मिक कुरा हामीले बुझेका छौँ भने पत्रुस जस्तै नै हामी भन्न सक्छौँ र भन्नुपर्ने हो, "हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईँसित अनन्त जीवनको वचन छ।
तपाईँलाई त्यागेर हामी केही पनि पाउँदैनौँ। संसार त छोडेर जाने कुरा हो, शरीर त छोडेर जाने कुरा हो, तर तपाईँमा मात्र त्यो अनन्त जीवन छ। हामीले विश्वास गरेका छौँ र जानेका छौँ, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, उनीहरूको भाषामा अगमवक्ता हुनुहुन्छ, सबै कुरा गर्न सक्ने तपाईँ नै हुनुहुन्छ। एकदमै ठिक जवाब दिएर, हैन, पत्रुसले छक्कै पारेको कुरा हामी पाउँदछौँ। येशू प्रभु साँच्चै नै जीवनको स्रोत हुनुहुन्छ, अनन्त जीवनको वचन उहाँले बोल्नुहुन्छ, अहिले पनि र भविष्यमा पनि उहाँ नै अनन्त जीवनको स्रोत हुनुहुन्छ। अब येशू ख्रीष्टलाई पछ्याउने कुरामा यो बिचको बाटो भन्ने यता पनि होइन, उता म बिचमा बस्छु भन्ने कुरा अनि मिडल ग्राउन्ड भन्ने कुरा हुँदैन। अब यो चाहिँ गाह्रो कुरा हो। अब हामीले एक न एक समय चाहिँ त्यो दुई बाटोमा एउटा बाटो छान्नै पर्ने हुन्छ। हामीले साक्षी गवाही दिनै पर्ने हुन्छ। प्रभुले भन्नुभएको छ, होइन, अब एकजना नोकरले दुई मालिकको सेवा गर्नै सक्दैन। दुईटा खुट्टामा, होइन, दुईटा नाउमा खुट्टा राख्यो भने त्यो मान्छे लामो समयसम्म अगाडि बढ्न सक्दैन। एक समय आउँछ, एउटामा मात्रै, होइन, त्यो डुङ्गामा खुट्टा हाल्नुपर्ने हुन्छ, एउटा मात्रै बाटो छान्नुपर्ने हुन्छ, एउटै मात्रै मालिक छान्नुपर्ने हुन्छ। अब हाम्रो देशमा, संसारमै पनि भनौँ, होइन, इन्डियामा पनि गाह्रो छ। अब येशू ख्रीष्टलाई सबै, होइन, भगवान्हरूमध्ये, देवताहरूमध्ये एउटा भनेर, एउटा उहाँ पनि हुनुहुन्छ भनेर छान्यो भने सहिलो छ, उहाँलाई पनि सहिलो छ। तर त्यो त होइन, उहाँ मात्रै मुक्तिदाता हुनुहुन्छ, उहाँ मात्रै स्वर्गको बाटो हुनुहुन्छ, उहाँले मात्रै, होइन, पाप क्षमा दिन सक्नुहुन्छ। यो कुरा भन्दाखेरि धेरै मान्छेको मन दुख्न सक्छ, गाह्रो हुन सक्छ। अब यो भनेन भने पनि नहुने, यो भन्यो भने विरोधी भएर निस्कने, यो गाह्रो समय परिस्थिति अवस्था चाहिँ छ। तर पनि त्यहाँ मिडल ग्राउन्ड भन्ने छैन है। कि रिजेक्ट गर्नुपर्ने हुन्छ कि एक्सेप्ट गर्नुपर्ने हुन्छ, कि इन्कार गर्नु पर्यो कि स्वीकार गर्नु पर्यो, त्यो दुईमा एक हुन्छ। बिचमा बसेर यो पनि त्यो पनि भनेर कति दिन बस्न सक्छ? हामीले हाम्रो साक्षी गवाही दिनै पर्ने हुन्छ। एकचोटि नमरेसम्म आत्मिक रूपमा मानिसहरूको निम्ति चित्त नदुखाएसम्म त्यो मान्छेले ख्रीष्ट येशूलाई पूर्ण रूपमा पछ्याउनै सक्दैन। ऊ एकचोटि समाजको निम्ति मर्नै पर्छ, ऊ एकचोटि परिवारको निम्ति मर्नै पर्छ। तँ हाम्रो लागि मरिस्, होइन, परिवारले त्यस्तो भनेको कुराहरू हामी सुन्छौँ। मरिस्, अब केही सम्बन्ध छैन। साँच्चै नै मर्नै पर्ने त्यो जुन एउटा पोइन्ट आउँछ, त्यो पोइन्टमा चाहिँ हामीले निर्णय लिनुपर्ने हुन्छ। त्यो बिचमा बसेर कम्प्रोमाइज गरेर उहाँ उहाँ गरेर अब बसिराख्नै सक्दैन, त्यो हुँदै हुँदैन। अनि त्यो हाम्रो साक्षी गवाही नै हुँदैन। त्यो अप्सन चाहिँ हामीलाई प्रभुले दिनुहुन्छ, तर हामीले यसलाई ठिक निर्णय हामीले लिनुपर्छ। अब हामीले त येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा अहिले त सबै कुरा जानिसकेका छौँ, बुझिसकेका छौँ, किनभने हामीले धेरै बार सुनि पनि सकेका छौँ, बाइबल पनि पढिराखेका छौँ, अरूलाई पनि हामीले सिकाइराखेका छौँ। त्यही कारणले गर्दाखेरि हामीलाई त अब यो अरूहरूलाई जस्तो सोध्नु पर्दैन, होइन? के तपाईँ येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ, बुझ्नुभएको छ? आज प्रभुले तपाईँलाई यही प्रश्न सोध्नुभयो भने तपाईँ के जवाब दिनुहुन्छ भन्नु पर्दैन होला, किन हामीले बुझिसकेका छौँ, हामीले सुनिराखेका छौँ। उहाँ मसीह हुनुहुन्छ, उहाँले हामीलाई उहाँको सेवकाई गर्न बोलावट दिनुभएको छ, होइन? त्यो हामीले अब भने तपाईँलाई मैले सोधिराख्नु पर्ने कुरा छैन, हामी सबै नै सेवकाईमा लागेका मानिस हौँ। तर यति चाहिँ हामीले बुझ्नु पर्यो, साँच्चै नै उहाँ मसीह हुनुहुन्छ, त्यस कारण उहाँको सेवा हामी गर्दैछौँ, उहाँमा अनन्त जीवन छ, यो हामीलाई थाहा छ। अब हामीले अरूहरूलाई पनि यो विषयमा चाहिँ बताउनुपर्छ। हामी मात्र बाँचेर पनि पुगेन। हामी भन्छ नि, मान्छे स्वार्थी हुनु हुँदैन। अरूले हेर्दा, अरूलाई वचन सुनाउँदा स्वार्थी जस्तो लाग्ला, हाम्रो धर्ममा लानलाई भनेर, तर खासमा होइन। हामी स्वार्थी नभएकोले, निस्वार्थ भएकोले सबै मानिसहरूले पनि मुक्ति पाउनुपर्छ, सबैजना पनि स्वर्ग जानु पाउनुपर्छ। त्यो हिसाबमा हामी खासमा सुसमाचार सुनाएको, अरूलाई हामीले प्रभु विषयमा बताएको, सत्य कुरा बताएको। तर अरूको सोचाइमा त्यस्तो नहोला, ठिक विपरीत पनि होला, हैन? धर्ममा लानलाई है स्वार्थी छ यिनीहरू, त्यस कारण हामीले के के, हैन, दिएको खुवाएको भन्ने कुरा होइन। खासमा सबैले मुक्ति पाउनु, अनन्त जीवन पाउने हिसाबमा हामीले यो कुराहरू गरिराखेका हौँ। ख्रीष्टमा मात्रै अनन्त जीवन छ। उहाँ मात्रै जीवनको रोटी, स्वर्गबाट ओर्ली आएको, ओर्ली आउनुभएको जीवनको रोटी, अनन्त जीवनको रोटी उहाँ नै हुनुहुन्छ। यो कुरा हामीले बुझ्यौँ, त्यस कारण अरूहरूलाई पनि हामीले यो कुरा बताउनु पर्छ। अब अन्तिममा चाहिँ 70 र 71मा यहूदा इस्करियोतले आफ्नो ठुलो सौभाग्य बुझेन, ठुलो सौभाग्यको कुरा बुझेन अनि गुमायो भनौँ न, होइन? येशू प्रभुको जवाफ वा सन्देश सुनेपछि धेरैजना उहाँलाई त्यागे, तर पनि कोही त विश्वासमा बसे र उहाँलाई पछ्याइ नै राखे। 12 जना चेलाहरूमा एकजना मन बिग्रेको चेला पनि पछ्याउनलाई त्यहाँ अब निर्णय लिए। तर उनको मन वा उद्देश्य आफ्नो स्वार्थ इच्छा पुरा गर्नु थियो। उनी पैसाको लोभमा फँसेको थियो। यो कुरा प्रभु येशूलाई थाहा त थियो, उहाँ त सर्वज्ञानी हुनुहुन्छ, यसकारण उहाँलाई थाहा हुनु स्वाभाविक पनि हो। अनि यो कुरालाई चेलाहरूको सामु प्रभुले भनिदिनु भयो है, यहाँ एकजना व्यक्ति छ यस्तो यस्तो। अब यहूदा इस्करियोतलाई हामीले हेर्ने हो भनेदेखि बिचरा भन्नुपर्छ है। 12 जनामा प्रभु येशू ख्रीष्टले यो यहूदा इस्करियोतलाई पनि छान्नुभएको, ठुलो मौका, अझ ट्रेजरर, कोषाध्यक्ष, पैसा राख्ने व्यक्तिको रूपमा विश्वासयोग्य भनेर छानेर राखेको व्यक्ति, तर यो कुरा बुझेन, यो कुरा जानेन। अनि जुन प्रभुले दिनुभएको ठुलो सौभाग्यको कुरा, मुक्तिको कुरा नै गुमायो, अनन्त जीवन नै गुमाएको कुरा यहाँ हामी पाउँदछौँ। अब अहिले कतिजना मण्डलीमा, चर्चमा आउने, हैन, यो राइस क्रिस्चियनहरू, नामधारी क्रिस्चियनहरू, धेरैजना आफ्नो फाइदाको लागि आउनेहरू हुनसक्छ, हैन, अघि पनि भने हुनसक्छ। तर त्यस्तो व्यक्तिलाई हामीले मौका लिएर प्रभुको विषयमा राम्रोसँग फलोअप गर्दै, भेट्दै हामीले डिसाइपलिङ गर्न सक्यौँ भने, हैन, चेलापनको प्रोसेसमा हामी जान सक्यौँ भने धेरै राम्रो हुन्छ। हाम्रो चर्चमा सानो हुँदा, मापालमा हुँदाखेरि सिआइडीहरू आउँथ्यो। अनि सिआइडीले क्रिस्चियनहरूले के के गर्छ भनेर आउँथ्यो। अनि पछि ऊ आफै पनि क्रिस्चियन भयो। अनि ऊ आफैले हामीलाई अब बाहिरको सिआइडी गरेर हामीलाई भन्न आउने भयो, होइन? राम्रो भयो भनौँ न, यस्तो सरकारले यस्तो गर्न लागेको छ, अर्को हप्ता यस्तो यस्तो हुन्छ, तपाईँहरूले चर्च नखोल्नुहोस्, पुलिसहरू आएर यस्तो यस्तो गर्दैछ, के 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 सबै, होइन भने त्यो थाहा पाएपछि अनि हामीले छ ठाउँमा त्यो सानो चर्चलाई छ ठाउँमा घरेलु चर्चमा हामीले चलाउनु पर्यो। त्यो त झन् राम्रो भयो एक किसिमले, सबैतिर लिडरसिप डेभलप भयो। जानी नजानिकन चलाउनु पर्यो, जानी नजानिकन वचन दिनु पर्यो, जानी नजानिकन, होइन, यो सबै काम कुरो गर्नु पर्यो। त्यसरी पाटन चर्चको लिडरसिप झन् डेभलप भयो, होइन? अब सिआइडी आफै पनि प्रभुलाई पायो। अब हामीलाई पनि त्यस्तै प्रभुले जुन मौका, सौभाग्य दिनुभएको कुरालाई हामीले, होइन, यसलाई महत्त्व दिन सकेनौँ भने, पैसामै हामी गयौँ भने यहूदा इस्करियोत जस्तै पनि हुन सक्छौँ। जुन बोलावट प्रभुले दिनुभएको छ, जिम्मेवारी दिनुभएको छ, हामी सबै कुरा एउटा सौभाग्यको कुरा हो, ठुलो मौकाको कुरा हो। अब कतिले चाहिँ अब फाइदाको लागि मात्रै, अस्ति को कोले भने जस्तै चर्च आउँदा कोही केटी खोज्न आउने होला, विवाह गर्न आउने होला, होइन, के के को लागि पनि आएको होला, तर उनीहरू प्रभुलाई पाएर साँच्चै नै राम्रो व्यक्ति पनि बनेका छन्। सुरुमा आउँदा त त्यस्तो हो, तर प्रभुलाई पाएर साँच्चै नै विवाह पनि गरेर सेवकाईमा पनि लागिरहेको पनि हामी पाउँछौँ। त्यसो सबै नेगेटिभ मात्रै नलिउँ, अनि ती व्यक्ति राम्रो भएको पनि हामी पाउँछौँ। तर हाम्रो पक्षमा हामीले हेर्दा चाहिँ हामी यहूदा इस्करियोत जस्तो नहौँ। हामीले हामीलाई दिनुभएको सौभाग्यलाई राम्रोसँग जानेर बुझेर विश्वासयोग्यतामा इमान्दार छ, त्यो ठुलो सौभाग्य हो प्रभुको सेवकाई गर्नु, प्रभुको बोलावटमा आउनु, 12 चेलामा, 12 प्रेरितमा हुन पाउनु जस्तो ठुलो कुरा के छ? अहिले प्रभुको राज्य विस्तारको सेवकाईको लागि हामी, अनि त्यो सेवकाई पाउनु जतिको ठुलो कुरा अरू केही पनि हुँदैन। त्यो सौभाग्यलाई जानेर बुझेर प्रभुप्रति धन्यवादी भएर धोका दिने होइन, तर अझ प्रभुलाई आदर गर्ने, आराधना गर्ने, सेवा गर्ने व्यक्तिहरू हामी भएर हिँड्नुपर्छ। अब कतिपल्ट हामीलाई थाहा नहुन सक्छ, जस्तो बाँदरको हातमा नरिवल भन्छ, त्यस्तै सुँगुरको अगाडि मोती छर्ने कुराहरू गर्दछ। सानो बालबालिकाहरूको अगाडि, होइन, सुन, हिरा, मोती र अब भनौँ केक र चक्लेट राख्यो भने उसलाई त्यो हिरा, मोती, सुनको अर्थ हुँदैन। उसले त केक चक्लेट नै खान खोज्छ। किन? उसले बुझेको छैन, जानेको छैन। त्यस कारण हामी जान्ने बुझ्नेहरू चाहिँ खास हिरा मोती नै छान्ने व्यक्तिहरू हामी हुनुपर्दछ है। एकदमै हिरा मोती छानेर प्रभुको सेवकाईमा लाग्ने व्यक्तिहरू हामीहरू हुनुपर्दछ। हुन्छ, यति नै राख्छु, समय धेरै गएको छ। अर्को भाग जानु पर्ला भन्ने ठिकै छ, यहाँसम्म राख्नु। प्रभुले सबैलाई आशिष दिनुहोस्। धन्यवाद। जय मसीह।
जय मसीह। अनि गुरुबालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो असल शिक्षाको निम्ति। अनि आज हामी 18औँ दिनमा आइसकेका थियौँ। उहाँले यूहन्नाबाट हामीलाई सिकाइराख्नु भएको छ, सुसमाचार पुस्तक यूहन्नाबाट। हुन्छ, हामी ढिला नगरिकन हामी इन्साइटतिर जानेछौँ। म सुरुमा इन्साइटको निम्ति हाम्रो पास्टर युक्तमान बुवालाई दिन चाहन्छु र त्यो लगतै पास्टर लक्ष्मीलाल महर्जनज्यूले पनि इन्साइटलाई हामी सरासरी लिइहाल्नेछौँ। सुरुमा पास्टर युक्तमान बुवा र त्यसपछि लक्ष्मीलाल गुरुबा।
परमेश्वरलाई धन्यवाद छ। अनि हाम्रो निरज पास्टर ज्यूलाई पनि धन्यवाद समयको लागि। हाम्रो गुरुबाले यूहन्नाको किताब राम्रोसित हामीलाई अध्ययन दिइराख्नु भएको छ। वचन बुझ्न अब हामीलाई त गाह्रो छ, अरू संसारको मान्छेले तुरुन्तै वचन बुझ्न त अब गाह्रो हुने नै भयो। तर यहाँ आज हामीले सिकेको कुरामा चाहिँ के छ भने, वचन बुझ्न गाह्रो हुने कारण, एउटा कारण त अब प्राय मानिसहरूले परमेश्वरको वचन सांसारिक रूपले हेर्दाखेरिमा बुझ्न सकिँदैन। अर्को चाहिँ अब के भन्छ, फाइदा हेरिराखेको हुन्छ, के फाइदा अथवा के नाफा छ। हाम्रो एकजना आफ्नै मान्छेले हामीलाई सोधेको प्रश्न के थियो भने, अनि तिमीहरू क्रिस्चियन धर्ममा लागेर नाफा भएको छ कि भएको छैन त भन्ने प्रश्न सोधेको थियो। त्यही कुरो आज ठ्याक्क मनमा आयो, किनभने यहाँ नाफा र नोक्सानको कुरो चाहिँ संसारको मान्छेले हेर्छ। त्यसो हुनाले बाइबलको अर्थ नबुझ्दाखेरिमा संसारले प्रभु येशू ख्रीष्टलाई अर्कै प्रकारले हेर्ने भयो। तर आजको विषय चाहिँ विशेष गरेर प्रभुले अलिकति गाह्रो विषय भन्नुभएको चाहिँ यो सांसारिक फाइदा अथवा संसारको मान्छेलाई त अब अहिले वक्ताले भन्नुभएको जस्तो भाते अथवा राइस क्रिस्चियनको नाताले उनीहरूले त्यो त्यसरी हेरेको हुनाले उनीहरूलाई फाइदा भयो कि भएन भन्ने कुरा त उनीहरू त्यताबाट हेर्छ। तर आत्मिक जीवन र अनन्त जीवनको बारेमा त उनीहरूले बुझेकै हुँदैन। त्यसो हुनाले मैले नेपालमा हुँदा एउटा, म एनजिओ सुरु गर्ने बेला एउटा घटना घटेको मलाई थाहा छ। त्यो के भयो भने एउटा अब पञ्चायतकालमा एउटा गाउँमा मिसनरी एउटा प्रोजेक्ट गएर बसेको थियो। र त्यो प्रोजेक्टमा चाहिँ बस्दा बस्दै तिनीहरूले सुसमाचारहरू पनि गर्यो। गर्दा गर्दै जाँदाखेरिमा केही नेपालीहरूले विश्वास गरेर क्रिस्चियन भए। तर त्यहाँ एउटा घटना के घट्यो भने त्यो प्रोजेक्टमा कामदार चाहिएको रहेछ र कामदारको आह्वान गरेको थियो। र त्यो आह्वान गर्दाखेरिमा चाहिँ त्यो प्रोजेक्टले जो जो विश्वासी क्रिस्चियन भए तिनीहरूलाई लिएन। किनभने लियो भने यहाँको मान्छेले यिनीहरू त यो जागिर पाउनलाई क्रिस्चियन भएर चाहिँ अथवा यसरी चाहिँ सांसारिक फाइदा हेरेर चाहिँ भन्छ, त्यसो हुनाले यो अरूलाई नराम्रो असर पर्छ भनेर उनीहरूलाई जागिर दिएन। तर त्यहाँ चाहिँ ठ्याक्कै उल्टो भयो। कस्तो भयो भने जब तिनीहरूले जागिर पाएन, ती सबै ब्याकस्लाइड भयो। त्यति मात्रै भएन, ब्याकस्लाइड भएर उनीहरूले आफ्नो धर्मकर्म अनुसार पतिया गरेर आफ्नो हिन्दू धर्ममा फर्के। त्यति मात्रै नभएर त्यो प्रोजेक्टलाई त्यहाँ उठ्नु न बस्नु गरेर घेराबन्दी विरोध गरेर नारा गरेर दुनियाँ समस्या त्यसरी त्यस्तो क्रिस्चियनहरूले ल्याएको एउटा अचम्मको घटना त्यहाँ घटेको थियो। त्यसो हुनाले अब कोही बेला यस्तो हुन्छ कि अब त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरामा चाहिँ गाह्रो हुन्छ। अब आत्मिकी कुरा, आत्मिकी क्षेत्रमा जानको लागि चाहिँ धेरै सङ्गति, धेरै अध्ययन गर्ने, धेरै वचन अथवा वचनका कुराहरू बुझ्ने बुझाउने हुन सक्यो भने मात्रै, प्रभुले भन्नुभएकै छ कि येशूको पछि लाग्नु अथवा मेरो पछि लाग्छ भने क्रुस बोक्नुपर्छ भनेर भन्नुभएको छ। क्रुस नबोकिकन हामी पछि लाग्न सक्दैन। मतलब क्रुस भनेको चाहिँ के हो? एउटा दुःख अथवा कष्ट हो। प्रभुले बोक्नु भएको कष्ट, हामीले सानो सानो कष्ट पनि बोक्न सक्दैन भने हामी चाहिँ क्रिस्चियन हुन सक्दैन। त्यसो हुनाले आजको वचनबाट हामी चाहिँ यही सिक्दैछौँ कि फाइदा र बेफाइदा त हामीले आत्मिक क्षेत्रलाई हेर्न सकेन भने हामी क्रिस्चियन हुनै सक्दैन। हाम्रो फाइदा बेफाइदा त संसारिक होइन। प्रभुले संसारिक आशिष पनि थुप्रै दिनुभयो। त्यो दिने कारण चाहिँ परमेश्वरलाई चिनाउन अथवा परमेश्वरको आत्मिकी कुरा बुझोस् भन्ने प्रकारले उहाँले यो संसारिक कुराहरू पनि उहाँले धेरै गर्नुभयो, अचम्मको काम लगायतका। तर उहाँको उद्देश्य चाहिँ मानिसहरूलाई संसारबाट अनन्त जीवनमा लानको निम्ति नै यी सबै कुरा उहाँले गर्नुभएको हो भन्ने कुरा चाहिँ अझै पनि मानिसहरूले नबुझेर समस्या आएको हो। हुन्छ, आज मैले यति मात्रै बुझेको छु। म हाम्रो वक्ता मगनमान गुरुबालाई धेरै धन्यवाद भन्दै यहीँ राख्छु। जय मसीह।
खानेको विषयमा भन्छौँ है, त्यो हामीले चाहिँ नयाँ नयाँ व्यक्तिहरू चर्चमा आइराखेको हुन्छ, नबुझिराखेको हुन्छ। तिनीहरूलाई चाहिँ साँच्चै नै हप्तै पछि, महिनै पछि प्रभुभोज बेलामा बुझाउनु पर्ने रहेछ, यो यसरी होइन, यो यसरी हो, होइन भने त उनले अझ त रगत खाँदो रहेछ, अझ त मासु खाँदो, कस्तो खालको भन्ने भइराखेको हुन्छ। नयाँ नयाँहरूलाई विशेष ख्याल गर्नुपर्ने हुन्छन्। अनि अब यो त अघि मैले भने जस्तो नि, पवित्र आत्माले नै हामीलाई बुझाएको छैन भने, सम्झाएको छैन भने, डोराएको छैन भने प्रभुको वचन बुझ्नलाई पनि गाह्रो छ, अरूलाई बुझाउनलाई पनि गाह्रो चाहिँ छ। उहाँले हामीलाई पवित्र आत्माले बुझाइराखेको छ, अरूलाई पनि बुझाएर डोराइराखेको क्रममा हुन्छन् है। हामी जतिसुकै पुरानो मान्छे भए पनि, जतिसुकै अगुवा पास्टर भए पनि पवित्र आत्माले हामीले डोर्याएकै हुनुपर्छ, बुझाएकै हुनुपर्छ। होइन भने एउटै शब्द बुझ्न गाह्रो हुन्छ, वचन दिन पनि नसक्ने हुन्छन्। त्यसै कारण प्रभुमा हामी जहिले पनि रहिराख्नुपर्छ। मैले धेरै जसो जहाँ पनि है घरिघरि डोर्याउने कुराहरू तपाईँ हामीहरू जो पनि सहने हुनुपर्छ, सह्यो कि रह्यो है, सहेन भने कुनै कुरा पनि रहन सक्दैन है। ल, त्यसै कारण ल यत्तिकै राखौँ, अब धेरै भए पनि अब गाह्रो पर्ला। ओके, thank you, धन्यवाद।
हुन्छ, गुरुबालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी प्रश्न या जिज्ञासातिर हामी गइहाल्नेछौँ। म सुजना दिदीलाई यो समय दिन चाहन्छु, हजुरले आफ्नो प्रश्न या जिज्ञासा राखिदिनुहोस्।
हुन्छ, यहाँहरू सबैलाई ख्रीष्टीय अभिवादन, जय मसीह। निरज भाइलाई पनि धन्यवाद टाइमको लागि। सरलाई धेरै धन्यवाद दिन्छु, आज धेरै हँसाउनु भयो सरले। त्यो भाते र राइस क्रिस्चियन भन्दाखेरि चाहिँ भाषामा पनि कति फरक पर्दो रहेछ जस्तो लाग्यो कि राइस क्रिस्चियन भन्दाखेरि चाहिँ अलिकति राम्रै जस्तो सुनिने, तर भाते भन्दाखेरि चाहिँ अलिक कस्तो नराम्रो सुनिने कि शब्दले पनि फरक पर्दो रहेछ जस्तो लाग्यो। धेरै हँसाउनु भयो सरले आज। मनोज सरले नि बेला बेला हँसाउनुहुन्छ। सरलाई धेरै धन्यवाद, यो यूहन्नाको पुस्तकबाट धेरै कुराहरू सिकाइराख्नु भएको छ। मैले चाहिँ अघि सरले त्यो बियरको कुरा गर्दै गर्नुहुँदाखेरि अब बियर खानु हुँदैन भन्दाखेरि युरोपतिरको चर्चमा, म ठाउँको नाम चाहिँ लिन्न, त्यहाँ चाहिँ एकातिर वाइन एकातिर चाहिँ दाखरस राखिदिन्छ, अनि जसलाई जे मन लाग्यो उसले त्यो खान सक्छ। अनि सरले यहाँ बियर खानु हुँदैन भन्दै गर्नुहुँदा चाहिँ अब त्यहाँ चाहिँ प्रभु भोजमा चाहिँ त्यो राखेको कि त्यो उचित हो त, त्यो अलिकति बुझ्न चाहेँ मैले। अनि अर्को कुरा यहाँ यूहन्ना 6:65 मा पिताले खिच्नु भएन भने कोही मकहाँ आउन सक्दैन भनेर भनेको छ भने अर्को ठाउँमा फेरि हरेक घुँडा मेरो नाउँमा टेकिनेछ र हरेक जिब्रोले मलाई प्रभु भनेर स्वीकार्नेछ भनेर भनेको छ। यो हरेक र अनि कोही पनि भन्दाखेरि चाहिँ अलिकति यो प्रष्ट पारिदिनु न सर। अनि यो 66 मा आइपुग्दा फेरि पछि हटे भन्दाखेरि उहाँसँग हिँड्न छाडे कि पिताले नखिच्नु भएको कारण उनीहरू पछि हटेका हुन् त? यो एउटा कुरा। अनि यो 60 मा, यो यूहन्ना 6:60 मा यो सुनेपछि धेरैजना उहाँका चेलाहरूमध्ये धेरैले छोडेर गए भन्दाखेरि यो चेलाहरू यहूदीहरू थिए कि गैर यहूदीहरू थिए, यो अलिकति प्रष्ट पारिदिनु सर। अनि यो यहूदा इस्करियोतलाई चाहिँ रोटी दिनुभएपछि यो 6:70 मा, 70:6 मा एकजना त्यो उसले रोटी दिनुभएपछि येशू प्रभुले अनि दियाबलस चाहिँ ऊ भित्र पस्यो भनेर भनेको छ, शैतान पस्यो भनेर भनेको छ। अनि 13:27 मा, 26 र 27 मा गयो हेऱ्यौँ भने चाहिँ अब प्रभु येशू आफैले नै त्यो रोटी फेरि दिनुभएको छ। यो यसमा प्रभुको योजना थियो कि शैतानको योजना थियो, अलिकति यो प्रष्ट पारिदिनु न सर। हुन्छ, धन्यवाद।
धन्यवाद। लामै रहेछ, तर यहाँ मैले अलिअलि चाहिँ टिपेँ। बियर खानुहुन्छ हुँदैन, अब यो पुतलीसडक चर्चमा पनि साँच्चै नै वाइन नै चलाउँदो रहेछ। त्यो अर्थोडक्स पुरानो पुरानो उनीहरूको ट्रेडिसनली चाहिँ प्रभुभोजको समयमा त्यही नै चलाउनु। मैले अस्ति पनि भने जस्तो लाग्छ, युरोपमा जाँदा, अमेरिकामा जाँदा कति चर्चमा साँच्चै नै त्यही चलाउने भएर म त खानु पनि नसकेर यसो चाटेँ मात्रै होइन। अब गाह्रो उनीहरूको निम्ति त्यो कमन उसमा भएको कारणले गर्दा ठिकै छ भन्नेमा उनीहरू गएको छ। तर अब हामीले भन्न खोजेको कुरा के हो त भन्दाखेरि हाम्रो साक्षी गवाही ठिक राख्नको निम्ति हामी एकदमै अब त्यसैमा लत बस्ने, गाला र आँखा कान रातो रातो हुने गरी, तातो हुने गरी, होइन, हल्ला हुने गरी नै यो कुलतको कुराहरू, नेपालीहरू थोरै खाउँ भन्दा भने हरेक पल्ट एक ग्लास, 1 घन्टापछि एक ग्लास, आधा घन्टापछि एक ग्लास गर्दा गर्दा दिनभरमा 10 माना जान सक्छ। यी कारणले पनि हामीले भनेको चाहिँ हामी क्रिस्चियन साक्षी गवाही राख्नेहरू चाहिँ यो खानु हुँदैन भने हामी नखाउँ, खानै हुँदैन। मैले अघि पनि भने, अलिकति छोएँ होइन, मुक्तिमा त्यसले कुनै पनि असर त नपार्ला, तर पनि हाम्रो एउटा साक्षी गवाहीको निम्ति हामीले गर्नु हुँदैन। अब हुन सक्छ भने अब युरोपकोहरूलाई हामीले बुझाउने कुरा त आएन, हामीभन्दा पुराना ट्रेडिसनली हामीलाई त सिकाएकाहरू मिसनरी आएर होइन, हामीलाई बताएकाहरूको कुरा काट्ने भन्ला, तर हाम्रो सल्लाह मान्छ भनेदेखि चाहिँ आजभोलि यो जुस पनि पाउँछ, पाउडर पनि पाउँछ दाखको, होइन, त्यो पानीमा मिसाएर घोलेर एउटा रोटी नै राम्रोसँग पकाएर खुवायो भने, टुक्रा पारेर खुवायो भने एकदम बेस्ट। अब उनीहरूको चलनमा त्यो ट्रेडिसनली गर्दै आएको कारणले गर्दा रक्सीको जस्तो त्यो गन्ध आएन भने प्रभु भोजै भएन क्या हो यहाँ त भन्ने भावना विचार पनि आउन सक्छ। अब उनीहरूको कमन उसमा बियर वाइन भन्ने कुरा चाहिँ कमन, त्यो एउटा पानी खाए जस्तै नै त्यो बानी रहेछ होइन। म पनि जाँदाखेरि साथीहरू सिङ्गापुरमा पनि सबैजना ए खानुपर्छ खानुपर्छ भनेर सङ्गत सकेपछि त उनीहरू वाइन खान थाल्यो, नेपालीहरू कसैले पनि खाएन। अब जस्तै भए पनि लाग्ने रहेछ नि त। अन्त गाला पनि रातो रातो हुँदै आयो, कान अलिक तातो तातो हुँदै आयो, अनि अलि ठुल्ठुलो चर्को चर्को स्वर पनि हुँदै आयो होइन। उनीहरूको रमाइलो गरे तापनि अर्कै वातावरण हुँदै आयो। त्यस कारणले गर्दा अब यो गर्ने नगर्ने भन्दा पनि हाम्रो साक्षी गवाही कहाँ पुग्छ त, यो चाहिँ हामीले एकदमै होसियारी हुनुपर्ने कुरा। त्यसकारण हामीले नेपाली क्रिस्चियनिटीमा हामीले भन्दै आएको चर्चमा चाहिँ हामीले जाँड, रक्सी, सिगरेट भनौँ, अब अरू अरू पनि लागु पदार्थहरू हामीले खानै हुँदैन भनेर हामीले सिकाउँदै आएको छौँ। हामी त्यस कारण खानै हुँदैन। त्यो मुक्तिसँगको तुलनामा असर पार्ने कुराहरू भन्दा पनि साक्षी गवाहीको कुरालाई हामीले एकदमै हेर्नुपर्छ। त्यो एउटा कुरा हो। अर्को चाहिँ अब यो अघि भन्नुभयो, मैले सम्झेँ भनेदेखि चाहिँ यहाँ 65 पदमा भन्नुभयो होइन, उहाँले भन्नुभयो, यसै कारण मैले तिमीलाई भनेको हुँ, यदि पिताबाट दिएको छैन भने कोही मानिस म कहाँ आउन सक्दैन। के त्यो सबै त्यागेर गएकाहरू पिताले नल्याएका नछानेकाहरू हुन् त? हुन्। किनभने उहाँले भन्नु, पिताले दिनु भएन भने कोही पनि म कहाँ आउन सक्दैन, म कहाँ रहँदैन पनि। त्यसकारण उनीहरू अघि पनि मैले भनेको चाहिँ हो, उनीहरूले पछ्याइराखेका थिए, प्रभुको वचन मन पर्यो होला, अचम्म काम देखे होला, कोही चङ्गाइ पायो होला, सबै किसिमका त्यहाँ मानिसहरू थिए, यहुदीहरू मात्र होइन, अरू धेरै व्यक्तिहरू पनि त्यहाँ पछ्याइराखेका थिए है। त्यस कारणले गर्दा त्यहाँ मिसिएको कुराहरू पनि हामी पाउँदछौँ। त्यस कारणले गर्दा उनीहरू चाहिँ यो छोडेर जानेहरू सबै किसिमका मानिसहरू, तर प्रभुलाई र प्रभुको वचनलाई स्वीकार गर्न नसकेको, आत्मिकी कुरा नबुझेको, अनि उनीहरू यो भनौँ मसीहको कुरालाई, मसायाको कुरालाई, भविष्यवाणीको कुरालाई नबुझेको कारणले गर्दाखेरि नै त्यो कडा शिक्षा भयो। अब हामी भएको भए पनि जान्थ्यौँ कि क्या हो त्यति बेला होइन, यस्तो मासु खाने कुराहरू पनि को बस्छ भन्ने पनि, तर विश्वासको कुरा उहाँले भन्दै आउनुभएको, म जीवनको रोटी हुँ र मलाई खाने, मलाई विश्वास गर्ने मान्छे अनन्त जीवन पाउँछ। अब घुँडा टेक्ने कुरामा यो जुन कुराहरू गरेको छ, सबै मानिसले घुँडा टेक्ने चाहिँ अहिले संसारमै त्यो नहुन सक्छ है। त्यो न्यायको दिनको कुरामा मानिसहरूले ए हामीले त कस्तो भुल गर्यौँ, उहाँ त मुक्तिदाता पो हुनुहुँदो रहेछ होइन, त्यो दिनमा चाहिँ साँच्चै नै येशू त प्रभु पो हुँदो रहेछ। येशू ख्रीष्ट, हरेक जिब्रोले येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ र हरेक घुँडा टेक्नुपर्छ खासमा। त्यति बेला मात्रै मान्छेले बुझ्ला। अहिले जो जतिले घुँडा टेकेका छन्, अहिले जो जतिले येशूलाई प्रभु भनेर स्वीकार गरेका छन्, उनीहरूको निम्ति चाहिँ भविष्य सुन्दर छ, राम्रो छ। उनीहरूको निम्ति हामीलाई प्रभुले भनेको छ, दायाँ हाततिर भेडाहरूलाई राख। भेडाहरू चाहिँ अब उनीहरू चाहिँ अब खासमा चुनिएका, छानिएका, उनीहरूलाई दण्डको आज्ञाको दोस्रो न्यायको जुन नरक पठाउने कुरा, मृत्यु, होइन, प्रभुबाट अलग रहने, स्वर्गबाट अलग रहने कुरा चाहिँ छैन। त्यस कारणले गर्दा घुँडा टेक्ने कुरा।
एक्सक्युज मी, अलिकति मैले इन्टरप्ट गरेँ। यो देब्रेपट्टि र दाहिनेपट्टिको कुरा गर्दै गर्नु हुँदाखेरि अब कतिपल्ट टिचिङ दिँदाखेरि नै टिचरहरूले अथवा लिडरहरूले नै के भन्नुहुन्छ भने, को दाहिनेपट्टि जाने, को देब्रेपट्टि जाने, ल अहिले नै उ गर भनेर भन्नुहुन्छ नि। अनि यो त चुनिएकोहरू त देब्रेपट्टि जाँदैन नि त। अनि यो टिचिङ चाहिँ रङ भयो कि राइट भयो त?
अब मान्छेको भावना, अहिलेको कुरामा टिचरले त त्यो भन्ला, राइट चाहिँ केमा हुन्छ त भन्दा दायाँतिर यसरी, होइन, मृत्युको उसमा नरकमा जान नपर्ने गरी अथवा प्रभुको दण्डको आज्ञा नहुने त्यो हिसाबमा दायाँतिर बस्ने हो भने ख्रीष्ट येशूलाई विश्वास गर्नुपर्छ, उहाँलाई मुक्तिदातामा विश्वास गर्नुपर्छ। त्यसकारण जो जति तपाईँ दायाँतिर भेडाको रूपमा बस्न चाहनुहुन्छ भने तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। अब कतातिर बस्नु तपाईँले निर्णय गर्नुहोस् भन्दा त्यो एउटा अब एप्लिकेसनमा, इन्भिटेसनमा, होइन, त्यो कुराहरू च्यालेन्जिङ भनौँ न, च्यालेन्ज दिँदाखेरि हुन सक्ला, होइन, दायाँतिर बस्ने कि बायाँतिर बस्ने भन्दा येशू ख्रीष्टलाई विश्वास गरेकाहरूलाई चाहिँ उहाँले त्यो उपमा दिनुभएको दायाँतिर उहाँले राख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो पछि हटेका कुराहरू, होइन, अब यो घुँडा टेक्ने कुराहरू चाहिँ एउटा चाहिँ अहिले टेक्नेहरूले चाहिँ उद्धार मुक्ति पाएको छ, स्वीकार गर्ने, तर त्यो दिनमा चाहिँ सबैले है, सबैले नै घुँडा टेक्नै पर्ने हुन्छ र सबैले नै ख्रीष्ट येशूलाई प्रभु र अब मालिक हुँदो, मुक्तिदाता पो हुनुहुँदो रहेछ भनेर स्वीकार गर्नुपर्ने। तर स्वीकार गरेर पनि उनीहरूको निम्ति त्यो समयमा खासमा मौका हुने छैन। अर्को कुरा तपाईँले भन्नुभएको, यहूदी कि जेन्टाइल्सहरू, त्यो भयो, होइन। अर्को यूहन्ना 13 को 26, 27।
सर, म सरलाई सम्झाइदिन्छु। यो चाहिँ अब येशू प्रभुले आफैले रोटी लिएर दिनुभएको छ, अनि त्यसपछि चाहिँ यहूदा इस्करियोतमा चाहिँ शैतान पस्यो भनेर भनेको छ। अनि यहाँनिर यो 6कै 70 पदमा आएपछि चाहिँ येशू प्रभुले नै त्यो शैतान भनेर दियाबलसभित्र पस्यो भनेर भनेको छ। यो परमेश्वरको इच्छा अनुसार छ कि यो हुनै पर्ने भनेर परमेश्वरले आफैले त्यो गर्नुभएको हो कि यहूदाको उसमा, यो अलिकति प्रष्ट पारिदिनु सर। हुन्छ,
अब परमेश्वरले नै गर्नुभयो भन्दा परमेश्वरलाई दोष दिएको जस्तो हुन्छ, होइन? परमेश्वरले अब गर्नुपर्ने, गराउनु पर्ने एकजना त अवश्य नै हुनै पर्ने हुन्छ। यो पनि अगमबानी, भविष्यवाणी पुरा भएकै चाहिँ हो। तर त्यो व्यक्ति चाहिँ एकदमै अब दुर्भाग्य व्यक्ति भनौँ न भनेर प्रभु आफैले पनि भन्नुभएको छ। त्यस कारणले ऊ आफैले निर्णय गरेर पश्चाताप गरेर फर्कन त सक्थ्यो, तर त्यो व्यक्ति चाहिँ पश्चाताप गरेर फर्केन र आफै आत्महत्या गर्न गयो। त्यो एउटा चाहिँ दुःख लाग्दो घटनाको कुराहरू हामी पाउँदछौँ। परमेश्वरको योजनामा त हो पक्राउने कुरा, बिक्री गर्ने कुरा, अनि उहाँलाई फेरि क्रुसमा टाँगिनु पर्ने कुरा भविष्यवाणी त भएकै हो। तर त्यो व्यक्तिले जुन कामहरू गर्यो, पस्तायो तर पश्चाताप गरेन। पत्रुसले पश्चाताप गर्यो रोइ कराइकन, होइन? अब त्यो कुरा चाहिँ अब हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारण परमेश्वरको योजनामा त हो, तर उहाँले यहूदा इस्करियोत नै भन्ने कुरा चाहिँ तोकिएको चाहिँ थिएन, होइन? उहाँले तोक्नु भएको थिएन। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नु पर्यो। अब यदि परमेश्वरले नै तोकेको हो भने त परमेश्वरको दोष हो नि, यहूदा इस्करियोतको त के दोष छ र? होइन, परमेश्वरले नै छान्नुभएकाहरू मात्रै स्वर्ग जानु पाउँछ भने हामीलाई नछाने रहेछ त भन्ने त्यो प्रिडेस्टिनेसनको कुरामा पनि प्रश्न धेरै उठ्छ। तर परमेश्वर सर्वज्ञानी हुनुभएको कारणले गर्दा कसले कस्तो गर्छन् भन्ने त्यो कुरा चाहिँ भविष्यको कुरा पनि जान्नु चाहिँ हुन्छ, तर उहाँले त्यो कुरालाई लिएर कसैको डिसिजनलाई चाहिँ इन्टरप्ट गर्नुहुन्न। त्यस्तो।
हुन्छ गुरुबा, धेरै धेरै
धन्यवाद। हस्, हुन्छ।
धन्यवाद दिनुभएको निम्तिलाई। म एउटा अन्तिम प्रश्न यहाँ अनलाइनबाट आएको छ, म यो सोध्नेछु, गुरुबाले उत्तर दिनुहुनेछ र हाम्रो पास्टर रामबहादुर तामाङज्यूले अनि अन्त्य गरिदिनुहुन्छ, किनभने समय गइसकेकोले गर्दा। क्विक क्वेसन, यूहन्ना 2 अध्यायको 3 र 4 मा यो हाम्रो कानाको नगरको विवाह भएको कुरो छ। यो लगभग फेरि दाखमद्यमा आएको प्रश्न छ। त्यहाँ विश्वासीहरू, मतलब त्यो विवाह भोजमा दाखमद्य खाए भन्ने कुराहरू छ। अब अहिलेको विश्वासीहरूले यो बियर र वाइनका कुराहरू आयो, प्रभु भोजका कुराहरूमा पनि त्यो भयो भन्ने कुराहरूमा आयो। अब यो लियो भने चाहिँ स्वर्ग जान्छ जाँदैन, मुक्ति पाउँछ पाउँदैन, साधारण क्वेसन गुरुबा।
अघि पनि भने, हामीले कुनै पनि खानपिनको कुरालाई मुक्तिसँग तुलना गरेर बेस बनाउनु हुँदैन है। हामी मुक्ति पाउने र नपाउने भन्ने कुरो चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्यो कि गरेन, त्यसमा चाहिँ आधार बनाउनु पर्यो। त्यो चाहिँ हाम्रो फाउन्डेसन हो, त्यो चाहिँ हामीहरूको जग हो। त्यस कारणले गर्दा ख्रीष्ट येशूलाई मुक्तिदाता, ख्रीष्ट येशूलाई प्रभु भनेर जसले साँच्चै स्वीकार गरेको छ, त्यो व्यक्तिले मुक्ति पाउँछ, अनन्त जीवन पाउँछ। जहाँ रक्सी खानेहरूले यही खण्ड चलाउँछ उनीहरूको आफ्नो डिफेन्सको लागि, होइन, धेरै कुराहरू गर्छन्। पावलले तिमोथीलाई भनेको अलिअलि खाऊ न, हेत्तेरिका पेट दुख्छ भने किन? त्यही नै जहाँ रक्सी खानेहरूले बहानाको रूपमा त्यो कुरालाई चलाएको हामी पाउँछौँ। त्यति बेलाको यहुदी कल्चरको कुरालाई हेर्दाखेरि काना नगरको विवाहमा, होइन, जुन उनीहरूको चलन चल्तीको कुरा चाहिँ अब यो फर्मेन्टेड, नन फर्मेन्टेड, यो विभिन्न कुराहरू पनि गर्छन्। जे होस्, अब त्यो उनीहरूको चलनको यहुदी ट्रेडिसन अनुसार पनि कल्चरमा उनीहरूको विवाहमा नेवार भोजको जस्तै सम्झौँ, त्यो हिसाबमा चाहिँ त्यहाँ अब दाखमद्य बनाएको, होइन, दाखमद्य दिएको कुराहरू छ। परमेश्वरले आश्चर्य कर्म देखाउनु पनि थियो, परमेश्वरको शक्तिको कुरा पनि हो, र त्यहाँ भोजलाई पनि नराम्रो नहोस्, अप्ठ्यारो नहोस् भनेर प्रभुले त्यो आश्चर्य कर्म, यो पहिलो आश्चर्य कर्म, पहिलो चिन्ह पनि भनेको छ, उहाँले गर्नुभएको छ। तर पछिबाट हामीले बाइबल अध्ययनहरू पुरा गर्दै जाँदा, बाइबलको सारांश शिक्षालाई हेर्दै जाँदा, पुरानो करारदेखि नै हितोपदेशदेखिबाट पनि हामीले हेर्दाखेरि चाहिँ त्यहाँ के भनेको छ त भन्दा, यस्तो दाखमद्यमा लत बस्नु राम्रो होइन है, त्यसमा लत बस्नु राम्रो होइन, यसले सबै कुरा बिगार्छ, हो हल्ला गर्नेदेखि लिएर सबै कुरा आउँछ भनेर त्यहाँ भनेको छ। त्यस कारणले गर्दा हामीले जेनरली यो कुरा बुझ्नु पर्यो कि हामीले ती साक्षी बिग्रिने कुरा, हामीलाई बाटोमा सुताउने कुरा, हामीलाई ढलमा खसाल्ने कुरा, होइन, हामीलाई कहाँ कहाँ यसले कहाँ पुर्याउँछ भन्ने कुरा, फोहोर बोलीदेखि लिएर झगडाका कुराहरू आउने छ भनेदेखि हामी यो नगरौँ, होइन। ख्रीष्ट येशूमा विश्वास गर्नेहरूको एउटा चरित्र यो पनि हो है, हामीलाई साक्षी गवाही राम्रो दिनुपर्छ भनेर हामीले यो नगरेको। त्यसकारण मुक्तिसँग गाँसेर अब खानै हुँदैन, खानै पर्छ भन्ने पनि होइन। धेरै मान्छेले बहस पनि गर्छन् औषधिमा, होइन, 5% छ, 3% छ, 10% छ, रक्सी मिसाएकै हुन्छ, अल्कोहल यति प्रतिशत, अनि त्यो औषधि पनि खोकीको खानु भएन त, होइन, के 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 भन्ने कुराहरू पनि आउला। त्यस कारण त्यो पर्सेन्टेजको कुरा पनि होइन, धेरै खाने कुरा पनि होइन, तर हाम्रो साक्षी गवाहीको निम्ति हामीले मुक्ति पाएका मानिसहरू अब हाम्रो समाजको निम्ति हामी त्यस्तो काम गर्दैनौँ, त्यस्तो खाँदैनौँ भनेर हामीले देखाउनु पर्छ। त्यस कारण मुक्तिसँग सम्बन्धित कुरा हामीले, होइन, यो जोड्नु हुँदैन, मुक्तिसँगको सम्बन्धमा जोड्नु हुँदैन। हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद गुरुबा। हुन्छ, म रामबहादुर तामाङ, पास्टर रामबहादुर तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु, हजुरले प्रार्थना गरेर आजको सम्पूर्ण सिकाइहरूलाई यहीँ अन्त्य गरिदिनुहोस् र भोलिको निम्ति पनि प्रार्थनामा राखिदिनुहोस्।
परमेश्वर बुवा, धन्यवाद तपाईँको शिक्षाको लागि, तपाईँको दासलाई अनि तपाईँ हात हजुर, यहाँ हामी सबैजना, परमेश्वर बुवा यसरी हामीलाई दिन प्रतिदिन हामीलाई सिकाउँदै हुनुहुन्छ। धन्यवाद। फेरि पनि हामी तपाईँको शिक्षालाई हामी ग्रहण गर्छौँ। धन्यवाद। यो सबै तपाईँको हातमा राख्दै अझै हामी अगाडि यो शिक्षालाई लिनुको लागि अब भोलिको लागि पनि तपाईँकै, हाम्रो यहाँ जति पनि जुममा हुनुहुन्छ सबै तपाईँको हातमा राख्दै हामी आशीर्वाद माग्छौँ। सबैजनालाई राख्दै हामी जीवित येशू ख्रीष्टको नाउँमा आशीर्वाद माग्छौँ। आमेन। हुन्छ हजुर।
धेरै धेरै धन्यवाद।
ल, आमेन। जय मसीह सबैलाई।
हुन्छ पास्टर, हजुर।
धन्यवाद।